पठायौँ। समस्या चाहिँ हामी पठाउनेलाई छ, जसले पठाउनु भएन उहाँहरूले अब पठाउनुहुन्छ, घटाएरै पठाउनुहुन्छ, समस्या भयो। हामीले त यो बाटोमा यति, यो नालामा यति, यसमा यति पनि भनेर पठायौँ। अब मिलाउनु चाहिँ हामीलाई समस्या छ। त्यसैले अब पठाएको साथीहरूले त मिलाएरै पठाउनुहुन्छ। हामीले त पठाएको ब्रेकडाउनमा पनि 5 लाख थियो भने 1 लाख घट्ने भयो, योजनामा जहाँ जहाँ छुट्याएको थियौँ त्यहाँ घट्ने भयो। अब त्यहाँ सम्झाउनु पर्ने हाम्रो त्यो बाध्यता आफ्नो पाटोको विषय हो। तर यहाँ भएर गरेको निर्णय त सबैले स्वीकार्नु पर्यो होला। अब पठाउँदाखेरि 25 गतेभन्दा 26 गतेभन्दा अगाडि फेरि हाम्रो कार्यपालिका बस्छ, त्यहाँनिर त अब सबैले पठाइसकेपछि लेखाले कति हो पुँजीगतमा कति हो भन्ने त लेखाले ल्याइहाल्छ नि त, ल्याउनु पऱ्यो नि लेखाले त, होइन त। त्यसैले अब बस्ने कार्यपालिका बैठकमा पुँजीगतमा 10% घट्दा कति हो जम्मा 20वटा वार्डको र यहाँ मेयर उपमेयर नगर भिजनको शुद्ध भन्ने कुरा त त्यहाँ आउँछ नि त एकमुष्ट। त्यसैले त्यसरी त्यहाँ आउने भएको हुनाले ल्याउनको लागि पनि यो बैठकबाट जोरदार मागसहित 26 गतेभन्दा अगाडि हाम्रो अझै कार्यपालिका बैठक एउटा दुईवटा बस्छ मलाई जहाँसम्म लाग्छ, बस्ने पनि पर्नेछ र त्यति बेला चाहिँ लेखाबाट त्यो सबै कुराहरू आउँछ भन्ने कुरामा विश्वस्त रहँदै अब बैठकलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले गरेको निर्णय पनि यही हो। फेरि हामीले बोलेको पनि यही हो, हामीले यहाँभित्र गरेको पनि यही हो, बाहिर गरेको पनि यही हो। यो कुरामा चाहिँ हामी अडिग रहनुपर्छ र 26 गतेभन्दा अगाडि नगरसभाभन्दा अगाडि अझै दुई तिनवटा बैठक हाम्रो बस्छ होला। त्यो बैठकमा हामीले भोलिसम्म चाहिँ हामीले सबैले ब्रेकडाउन पठायौँ भने अब पठाउनेले पुँजीगतमा 10% काटेर पठाउने हो, हामीले त अगाडि नकाटी पठायौँ। अब त्यो हाम्रो मिलाउने बाध्यता त्यो हामी मिलाउँछौँ पठाउनेले। अब पठाउनेले पुँजीगतमा 10% काटेर पठाउनु पऱ्यो, त्यो आइसकेपछि टोटल उहाँले निकालिदिनुहुन्छ होइन त। त्यसरी नै जानुपर्छ भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद, नमस्कार।
अब यसमा अझै कन्फ्युजन छ भने भन्नुहोस् के हो। मैले भनेको कुरा त्यही हो, सैद्धान्तिक हिसाबबाट त्यही कुराको निस्किन्छ, त्यसकै 10% भन्ने हो क्या।
अब एउटा त्यसमा मेयर साहब, त्यसमा एउटा कुरा पनि छुटेको छ।
ल
यो छापिसकेपछि रातो किताबमा भएको बजेट यदि कार्यान्वयन गर्न चाहिँ स्रोत कम भयो भने अर्को वर्ष जाँदा सबैको बराबरी दायित्व सरेर जाने पनि भनेको छ है। त्यो लेखेको छ कि छैन?
त्यो पनि लेख्नुहोस् है फेरि।
त्यो लेखेको छैन त्यहाँ।
ठिक छ,
त्यो जाने भनेर त्यही निर्णय त्यही भएको छ।
ठिक छ। त्यो दायित्व सरेर जाने भन्ने कुरा त कतिपय कमन पनि हुन्छ कुराहरू।
होइन, बोलेका कुराहरू
होइन, फाइनलै गरेर जाने भनेर चाहिँ
र यसो गरौँ है, अब यसो गरौँ,
यहाँ भएका कुरा चाहिँ लेख्नुपर्छ है सर।
अरू कुरा चाहिँ अहिले जे भनेको त्यही हो।
यसो गरौँ है, यसो गरौँ। ए के अरे सदस्यज्यूहरू, यसो गरौँ। के गरौँ भन्दाखेरि यो तपाईँहरूको अब यो सिलिङको बारेमा के गर्ने कसो गर्ने भन्ने बारेमा धेरै होमवर्क भयो। यस पछाडि तपाईँको चाहिँ हिजो लेखिएको के अरे तपाईँको निर्णय त्यही हो। अब त्यसैमा टेकेर अगाडि जानुपर्छ। अब त्यो 10% जुन पुँजीगत खर्च छ, पुँजीगत खर्च कति हो त भन्ने कुरा थाहा नभएको कारणले गर्दा होइन। अब कति हो त, जस्तै 16 नम्बर वडाको कतिको चाहिँ हो त पुँजीगत, कति चालु हो त उहाँको पुँजीमा? कि त तपाईँहरूले सोलो डोलो सबैमा 10% घटाउनुपर्छ भनेर भनिदिएको भए यसो यो व्याख्या विश्लेषण यो झमेला आइराख्दैन थियो। त्यो भनिसकेपछि तपाईँहरूले नै उठाएको कुरो तपाईँहरूले नै अनुमोदन गरेर मैले सदर मात्रै गरिदिएको हो। त्यसले गर्दाखेरि सैद्धान्तिक हिसाबबाट त्यसरी नै जान्छ। अब तपाईँको चाहिँ त्यो हाम्रो वडालाई छुट्याइएको सिलिङ समितिले वडालाई छुट्याएको 21 करोड या समथिङ के छ त्यो, अब त्यो पहिलाको जुन हाम्रो सूत्र छ त्यो सूत्र अनुसार होइन, भूगोल र जनसङ्ख्याको आधारमा तपाईँहरूमा सर सिलिङ आउँछ। त्यो सिलिङमा तपाईँले चालु कता पुँजीगत कता भन्नुहुन्छ, चालुको पैसा घट्दैन होइन। हाम्रो निर्णय हिजो अस्तिको दिनको त्यही हो भने पुँजीगतको चाहिँ 10% घटाउने भन्ने छ र त्यो अनुसार फेरि नयाँ ऊ बनेर चाहिँ एक्चुअल नगरसभामा जाँदाखेरि त्यो अङ्क जान्छ है। त्यसो गरौँ न ल। ल धन्यवाद छ यहाँहरूलाई। र 2 नम्बरको एजेन्डालाई पनि आजको एजेन्डालाई चाहिँ के अरे ऊ पारित गरिदिनको लागि मैले अनुरोध गरेँ।
यो मेयर साहब एउटा मैले
मेयर सर, यो पास हुँदैन मेयर सर, हामी असहमत छौँ।
होइन, बजेट पास नगर्ने त अध्यक्षज्यू, कतिजनाको चित्त बुझाउनु पर्ने हो मैले?
यो होइन, चित्त बुझाउनु भन्छ, हामीले कुन बजेट कुन अवधिमा रहने कुन अङ्क हो त्यो पनि थाहा नपाउनु।
हजुर,
अङ्क कुन हो हाम्रो?
मैले के भने अहिले भन्दाखेरि नगरसभामा जानुभन्दा अगाडि हाम्रो त्यो आउँछ क्या।
के हो तपाईँको?
यो त पहिला त आउनु पर्यो नि त, तपाईँहरूको पुँजीगत कति हो भन्ने आउनु पर्यो, टोटल गर्नु पर्यो लेखाले, अनि तपाईँको 10% घटाएर यो हो भनेर चाहिँ नगरसभा जानुभन्दा अगाडि आउँछ।
अनि अङ्क कसरी पास
बस्नु न एकछिन, बस्नु न एकछिन।
अहिले नबुझेको कुरो हो। अहिले 2 करोड 2 अरब 20 करोड हामी लेख्दैनौँ।
त्यहाँ जाने तपाईँ
अहिले हामी अङ्क 2 अरब 20 करोड 74 लाख लेख्दैनौँ।
अहिले हिजोको निर्णयमा त लेख्यौँ त।
अनि अब त्यो अङ्कले त हामीले
अब त्यो फेरि तपाईँ ए अध्यक्षज्यू एकछिन, अहिले अब एकछिन एक मिनट मलाई समय दिनु ल, एक बस्नु न, एक मिनट मात्रै मलाई समय दिनु ल।
म त अचम्म लाग्छ।
अब कोही नबोल्नु है, एक मिनट समय दिनु ल मलाई।
बस्नु न अध्यक्ष, कस्तो बेको गर्नु फेरि।
सुन्नु न अध्यक्षज्यू, सातको अध्यक्षज्यू, मैले यहाँको जिज्ञासालाई सम्बोधन गर्छु ल। हामीले 10% पुँजीगत खर्च घटाउने भनेर भन्यौँ, सबैले भन्यौँ, मैले सदर गरेँ, त्यसमा म पनि एग्री भएको हो होइन, तपाईँहरूले नै उठाउनु भयो, ल गरौँ भने गऱ्यौँ। अब त्यो 10% कसरी चाहिँ निकाल्ने त, कतिको 10% हो त? तपाईँले 10% मात्रै भनिराख्नु भएको छ होइन, 500को 10% हो कि 5 लाखको 10% हो कि 5,000को 10% हो कि कतिको हो भनेर त्यो फिगर त लेख्नु परेन भनेको हो।
पऱ्यो कि मेयर साहब?
त्यो फिगर लेखेको क्या अहिले चाहिँ हिजोको निर्णयले।
अनि अब म आफैलाई कमजोरी ठान्दैछु मेयर साहब। म नगर बनाउन आएको, नगरलाई धरानलाई बनाउन आएको, बजेट बनाउँदा म फेल भएछु।
के भन्ने हो यो?
मैले तपाईँलाई पुरै पठाइदिएँ भरे जनताले कस्तो सुझाव दिनु
मेरो भित्र आफ्नै ऊ मात्रै छ,
ल
आफै बजेट बनाउन सक्दैन भने जनताले
मिलिसकेको छ, मिलिसकेको छ।
ल हुन्छ,
मेयर साहब, म एउटा
अर्कोतिर जाउँ,
यो चाहिँ अङ्क आउनु पऱ्यो
कुरा
अर्कोतिर जाउँ न।
क्या कि 10 बजे सभामा भनौँ।
अब त्यो कुरा नसोधौँ।
कति पर्सेन्टको चाहिँ कति रुपियाँको चाहिँ 10% भन्ने त त्यो त थाहा हुनु पऱ्यो नि।
वडागत रूपमा सिलिङ पठाउँदा मेयर साहब, वडागत रूपमा सिलिङ पठाउँदा भूगोललाई हेऱ्यो, जनसङ्ख्यालाई हेऱ्यो, क्षेत्रफललाई हेऱ्यो, करको र दुर्गमलाई हेऱ्यो। तर नगर स्तरीय बजेट बढाउँदाखेरि हाम्रो स्थानीय सञ्चालन ऐनलाई टेकेर बजेट निर्देशिका 2075ले तोके बमोजिम आर्थिकलाई 30%,
हजुर,
आर्थिकलाई 30%, सामाजिकलाई 20%, पूर्वाधारलाई 30%, वातावरण विपदलाई 10%, संस्थागत सुशासनलाई 5% चाहिँ हेरेर छुट्याइएको छुट्याएन त मेयर साहब? यो चाहिँ आवश्यकता छ कि छैन त?
सबैलाई हेर्दाखेरि चाहिँ हामीलाई 25 अर्ब जति पैसा चाहिने रहेछ, त्यसले गर्दा त्यो चाहिँ नहेरेको, त्यो चाहिँ हेरिनौँ हजुर हामीले, के गर्नु त अब, सबैलाई हेर्दाखेरि यस्तै हुँदो रहेछ।
जति छ त्यतिको पर्सेन्ट पो भनेको त, त्यो पर्सेन्ट जति अङ्क हो त्यसको पर्सेन्ट चाहिँ हेऱ्यो न त।
अलि अर्कोमा जाउँ।
ल यो 2 नम्बरलाई तपाईँको छैन अनुमोदन गर्नको लागि अनुरोध गर्न चाहेँ। ल अब 3 नम्बरमा जाउँ। नीति तथा कार्यक्रम पास गर्ने सम्बन्धमा 3 नम्बरमा नीति तथा कार्यक्रम सम्बन्धी छ। आर्थिक वर्ष 82-83 का लागि विभिन्न मितिहरूमा बसेका कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति तथा कार्यक्रम अनुमोदन गर्ने र उक्त तपाईँको छैन नीति तथा कार्यक्रम आगामी नगरसभामा पेश गर्ने भन्ने छ।
आज पनि संशोधन ल्याएन
त्यो नीति तथा कार्यक्रमको ड्राफ्ट यहाँलाई दिएको थियो, त्यसमा कुराहरू संशोधन गरेर ल्याउनु भएको छ भने त्यो कुरा चाहिँ हाम्रो प्रशासन महाशाखामा होइन
संशोधनको आओस्, संशोधन भएको आओस्, त्यसमा नि छानगढ गर्नुपर्छ। संशोधन के केमा भयो, अनि अहिले कसरी नगरसभामा डाइरेक्ट जाने हुन्छ?
होइन त्यो ड्राफ्ट हामीले दिइसकेका होइन र। ल ल संशोधन भएको कुराहरू हेरौँ त, के के थोक संशोधन गरेर ल्याउनु भयो।
संशोधन भएको के ल
पेपर पाउँ, हेरौँ, विषयगत रूपमा के के संशोधन गरेर ल्याउनु भयो।
ल हेर्नुहोस् है सबैजनाले।
थोरै थोरै मात्रै आएको छ, आएको छ, सामाजिक विकास मात्रै आएको छ, अनि टोटल आएन
कहाँको मात्रै छ हौ, बेच्छलाई दिनु थाहै दिएको छ।
यहाँ छ।
सामाजिकको मात्रै आएको छ, सबैबाट आएको छ।
यो नीति तथा कार्यक्रम 104 जति
अब यहाँहरूलाई मैले एउटा कुरा अलिकति हुन त बेसरी जान्ने मान्छे त होइन, तैपनि मैले यसो चाहिँ नि होइन बैठकको चेयरपर्सनको नाताले एउटा कुरा मैले यहाँ राखेँ है त। हामी नीति तथा तपाईँको चाहिँ नि हाम्रो होइन यो छ नि के अरे ऊ नीति तथा कार्यक्रम भन्ने, यसमा हामीले नीति चाहिँ हामीले चाहिँ नि लेख्दाखेरि संक्षिप्तमा यहाँहरूको सुझावहरू आउँदाखेरि राम्रो, तर कस्तो खालको विगतमा चाहिँ आयो भन्दाखेरि मदन भण्डारी हाइवेमा यो गर्ने, यस्तो यो गर्ने, त्यो चाहिँ सबै के भयो त भन्दाखेरि हाम्रो योजनाहरू भए, कार्यक्रमहरू भए होइन। नीति आउँदाखेरि चाहिँ अलिकति छोटोमा एक दुई शब्दमा एउटा वाक्यमा आउँदाखेरि राम्रो है। यति लामो किनभने हाम्रो त्यो यत्रो ठुलो बुक भएको छ कि पढ्नै सकिँदैन। त्यो पुरानो पनि छ होइन, त्यसमा नयाँ पेन्ट हुँदै आएको छ।
अहिले यो सानो हुँदा पनि संशोधन गरेको त एक एकवटा हातमा दिएको भए हुन्थ्यो नि त।
संशोधन गरेको छैन, सामाजिक बेसबाट मात्रै आएको छ। त्यस्तै
जहाँबाट जति आयो त्यतिलाई चाहिँ जसको आएन आएन सक्यो, आउनेको त कमसेकम संशोधन गरेर चाहिँ के अरे चाहिँ हात हातमा दिनुपर्छ नि त।
पुरानो ड्राफ्ट यहाँहरूलाई दिएको छ,
समस्या काम गरेको छ
त्यो के छ त्यो फोटोकपी गरेर एकजना त्यो उसलाई गरौँ त है।
नयाँ बाँडेर किन राखेको
अनि यसलाई भोलि फेरि बैठकमा संशोधन गरेर एउटा प्रस्तुति ल्याउनु न।
त्यो पनि हुन्छ, किनभने फेरि
अब अहिले
अरू यहाँहरूले कुनै मैले यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ, कोही कसैले सुझाव लेखेर ल्याउनु भएको छ, यो पनि थपौँ भनेर ल्याउनु भएको छ भने त्यो चाहिँ सङ्कलन गरौँ होला र त्यसलाई चाहिँ होइन तपाईँको फाइनल प्रिन्ट गरेर लैजाउँ होला नेक्स्ट बैठकमा है।
बैठक गर्नै पर्छ।
र मैले अनुरोध गरेँ है त, अब जे जति कुराहरू
मेयर साहब, मैले नबुझेको कुरा नि, म धेरै बोले जस्तो भयो कि हामीले नीति सबै विषयगत हेरेन भने तर्जुमा समितिले तयार पारेका अरू विषयगत समितिले तर्जुमा समितिले के हेरेर त्यो नीति अनुसारको कार्यक्रम भयो भएन भनेर मूल्याङ्कन गर्ने त, छाँटकाट गर्ने त भोलि?
बोल्नुपर्छ हजुर, त्यही त, त्यो भएर त तपाईँहरूलाई ड्राफ्ट दिएको 2 महिना भइसक्यो, तपाईँले त गर्नुभयो, धन्यवाद छ होइन। अरूले पनि गर्ने,
अनि हेरेर कार्यक्रम चाहिँ कसरी बनाउने त,
अरूले आवश्यक छैन भनेर नदिनु भएको होला।
तयार कसरी बनाउने? कि म नबुझेको हो कि?
होइन, म के
बुझेको छ, सबैले बुझेको छ यहाँ, तर बुझेअनुसार हुँदैन रहेछ के।
अनि कार्यक्रम बनाउनुभन्दा अगाडि त नीति हामीले प्रष्ट हेरेपछि पो कार्यक्रम तय हुन्छ त।
बहिनी कुरो ठिक छ कि मेरो यहाँ सुन्नु न एउटा कुरो नि, तपाईँले प्रश्न राखिदिनुहुन्छ त्यहाँको जुन तपाईँको चाहिँ यो पेपर अनुसारको पत्र राख्दाखेरि यतापट्टिबाट एन्सरहरू चाहिँ माग्छ। एन्सर माग्दाखेरि पेपरमा चाहिँ आइपुगेन क्या, यहाँ पेपरमा चाहिँ यहाँबाट चाहिँ नआइपुग्दाखेरि चाहिँ यो यहाँ चाहिँ अलिकति चाहिँ समस्या भइरहेछ क्या। यो जहिले पनि हेर्नु यहाँ बाहिर बाहिर सबै मिलाएर ल्याएको हुन्छौँ कि यहाँ आइपुग्दाखेरि चाहिँ के हुन्छ म क्या कुरै बुझ्दिनँ है।
किचल हुन्छ।
म कुरै नबुझेर म कुरै नबुझेर 3 वर्ष मेरो बितिसक्यो,
हामीले ड्राफ्ट त 2 महिना अगाडि दिएको होइन,
3.5 भयो।
यस्तो यस्तो मेयर
3.5 वर्ष बितिसक्यो।
फेरि दिउँ न त, फेरि दिउँ, फेरि दिउँ,
साहब यस्तो दिइसकेको हो कि संशोधित भएको चाहिँ बाँडिदिएको भए हुन्थ्यो नि त,
त्यसले गर्दा अझ क्लियर गर्नुहोस् न, क्लियर गरिदिनुहोस् न, नमान्ने भन्ने कुरै छैन होला चाहिँ।
संशोधन भएकै छैन, सुझावहरू सङ्कलन गर्दैछौँ नि त हामीले त।
आएको छैन। होइन जे छ हाम्रो त्यही विवरण हो, नआइसकेपछि त के
हुँदैन पेपर अनि
सामाजिक
गर्नु?
नआइसकेपछि
ब्याकवर्ड मात्रै आएको छ, त्यो एउटा मात्रै छ।
ठिक छ भएर सामाजिक आयो छ, त्यो पेपर बाँड्दै
अब मैले यहाँहरूलाई यो विषय टुङ्गाउँ, यसरी टुङ्गाउँ ल, यो विषयलाई यसरी
अब यसो गरौँ न,
म चाहिँ
टुङ्गाउँ, यो विषयलाई यसरी टुङ्गाउँ है। त्यो प्रस्ताव जुन तपाईँलाई दिएको थियो 1.5-2 महिना अगाडि होइन, त्यो तपाईँहरूसँग छ छैन, छैन भने फेरि हामी प्रिन्ट गरेर दिन्छौँ
त्यही त भनेको, ढिलो भयो, ठिक छ।
आज फरवर्ड पनि गर्नु।
है, फेरि दिउँ, केही छैन, बिर्स्यो पनि होला त्यत्रो अगाडि होइन, फेरि एकचोटि दिउँ।
जाउँ न,
दिइसकेपछि त्यहाँ तपाईँहरूले के गर्नुपर्ने हो, रातो मसीले रातो कलमले यसो चाहिँ तपाईँहरूको लेख्नु, अब कालोमा कालो त चिनिँदैन, रातोमा तपाईँहरूले केही त्यो पढेर सुझावहरू दिएर त्यो सुझाव सहितको फेरि फाइनल प्रिन्ट गरेर पास गरौँ नि त होइन।
हर्षको भरमा के आयो? एकदम हर्षको भरमा हुन्छ, नीतिगत रूपमा जानुहोस्।
ल ल ल, त्यो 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 लेख्नु, धन्यवाद।
3 नम्बरमा राखेकोले
र 4 नम्बर एजेन्डामा जाउँ। सबैजनालाई मैले अनुरोध गर्न चाहेँ,
काम छ।
धरान उपमहानगरपालिकाद्वारा धरान 8-3 कुने सुन्दर बस्ती जग्गामा एकीकरण आयोजना स्थलमा निर्माण गरेको स्मार्ट बस पार्क सञ्चालनको मोडालिटी तय गर्न नगर प्रमुखको संयोजकत्वमा 82/4/8 गते गठित समितिको बैठकको निर्णयअनुसार छिमेकी र अन्य पालिकाहरूको निर्माण र सञ्चालन गरेका बस पार्कको समेत अध्ययन गरी 82/5/20 गतेको कार्यपालिका बैठकमा समेत विस्तृत छलफल भई पेश भएको प्रतिवेदन निर्णय अनुमोदन गर्ने निर्णय गरौँ। उक्त प्रतिवेदन प्रमाणित गरी पछाडि पानामा टाँसौँ भन्ने छ। प्रमाणित I mean त्यो प्रतिवेदन यहाँहरूलाई होइन अस्ति दिएको थियौँ, हामीले दिएको थिएनौँ, दिएको थियौँ।
अध्ययन गर्नु।
त्यसमा केही कुराहरू यहाँहरूलाई कस्तो लाग्यो, अध्ययन गर्नुभयो, भ्याउनु भयो भएन?
पास गरेको गरेको छ, लेखेको छ,
अब त्यो चाहिँ पास गर्ने निर्णय हो।
होइन,
अब
त्यो चाहिँ पास गरेको छ, लेखेको छ।
यो त ठिकै लाग्यो कि मेयर साहब, यो के अरे 15% बस पार्क कार्यालयलाई दिने ठेक्का प्रक्रियामा भनेर चाहिँ ठेक्का प्रक्रिया लाग्दाखेरि चाहिँ हाम्रो कुन तरिकाले लाग्छ त? कर अब त्यहाँ एउटा पटक्कै हुन्छ होइन, एउटा वार्षिक रूपमा कर लाउने कि नलाउने, अब यातायातको त पटक्कै र अर्को दुईवटा हुन्छ।
के अरे
हामीले वार्षिक र पटक्कै कुनलाई प्राथमिकता दिने, त्यो आधारको कति पर्सेन्ट आउँछ र त्यसले हाम्रो सञ्चालन गर्न पुग्छ पुग्दैन, टेन्टेटिभ डाटा कस्तो छ त त्यो चाहिँ एकपल्ट बुझौँ न।
र त्यसको लागि चाहिँ मैले
खासै अरू त अध्ययन गरेरै बनाउनु भएको होला होइन, सबै कुरा हामी जाने त हुँदैनौँ। र अध्ययन गर्दाखेरि 15% आउने पैसाले भोलि त्यो कार्यालय सञ्चालन गर्न अप्ठ्यारो हुने हो कि, त्यसलाई 15%बाट 20 पुऱ्याउनु पर्ने हो कि, या होइन पुग्छ भने 10मै झार्नुपर्ने हो कि, त्यो चाहिँ एउटा अलिकति बुझ्न अङ्कमा पर्सेन्ट मात्रै आयो, टोटल त आएन, त्यसलाई चाहिँ अलिकति बुझ्न पाऊँ।
धन्यवाद छ सदस्यज्यूलाई। र यो प्राविधिक विषय पनि हो, राजस्वसँग सम्बन्धित भएको कारणले मैले राजस्व महाशाखा प्रमुख खगेन्द्रजीलाई यो पुरै चित्त बुझ्ने गरी क्लियर गर्नको लागि मैले समय दिएँ है। र तपाईँ यतापट्टिबाटको भन्नु त, उहाँ पुरै बुझ्ने गरी भन्नु, छर्लङ्गै पारिदिनु।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख सचिव अधिकृतज्यू, वडा सचिवहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत महाशाखा प्रमुख, कर्मचारी र सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, हार्दिक नमस्कार।
आइहाल्छ।
यो बस पार्कको सञ्चालन व्यवस्थापन गर्ने सम्बन्धमा नगर प्रमुखज्यूको संयोजकत्वमा जुन समिति गठन भएको थियो, त्यो समितिले अध्ययन गरेर एउटा प्रतिवेदन पेस गरेका छौँ। खास गरी त्यसलाई सञ्चालन चाहिँ हामीले ठुलो लगानीमा बस पार्क निर्माण गरेका छौँ, त्यो चाहिँ चुस्त दुरुस्त राख्नुपर्छ र त्यसबाट चाहिँ नगरपालिकाले राजस्व पनि प्राप्त गर्नुपर्छ भन्ने मनसायबाट त्यो प्रतिवेदन तयार गरिएको छ। र त्यो प्रतिवेदन अनुसार चाहिँ लगभग हामीले 2 करोड जति राजस्व त्यो होल बस पार्क सञ्चालनबाट प्राप्त हुने, त्यहाँ चाहिँ खर्च कटाएर बाँकी 1 करोड 40 लाखको हाराहारीमाथि बस्न सक्ने, त्यो चाहिँ न्यूनतम कबुल अङ्क राखेर हामीले चाहिँ टेन्डरिङमा जान्छौँ। त्यो टेन्डर जाने भनेको चाहिँ अनलाइन बिडिङबाट हो। प्रतिस्पर्धाको आधारमा त्यो 1 करोड 40 लाखभन्दा माथि सबैभन्दा बढी जसले कबुल गर्छ हितपूर्वक, त्यसलाई चाहिँ बोलपत्र स्वीकृत हुने गरी चाहिँ यो टेन्डरमा जान्छ। त्यो एउटा ठेक्का लगाउने पाटो भयो। अर्को भनेको चाहिँ त्यो 15%को कुरा के हो भन्दाखेरि जब ठेकदारले ठेक्का कबुल गरिसकेपछि त्यो बस पार्क त हामीले भर्खर तयार गरेका छौँ, त्यसमा सानातिना टुटफुट मर्मत गर्नुपर्ने भने निजी क्षेत्रले के गर्छ भन्दा आफूले खर्च नगरिकन त्यहाँबाट प्राप्त गर्ने राजस्व अथवा आम्दानी चाहिँ दोहन गर्ने, त्यहाँ चाहिँ लगानी गर्ने गर्दैनन्। त्यसलाई चाहिँ हामीले रोक्नको लागि त्यो जुन ठेक्का कबुल गरेको हुन्छ त्यो कबुल गरेको 15% एमाउन्ट चाहिँ हामीले छुट्टै त्यो मर्मत कोषमा राख्नुपर्छ र त्यसको लागि हाम्रो छुट्टै मोनिटरिङ टिम हुन्छ, अनुगमन हुन्छ र त्यहाँ बस पार्कमा केही मर्मतका काम गर्नु पर्यो भने हामीले त्यहाँ लिखित रूपमा चाहिँ ठेकदारलाई हामी जानकारी गराउँछौँ। ठेकदारले मर्मत गर्यो भने मर्मत गरिहाल्यो, गरेन भने हामीले त्यही कोषको पैसा परिचालन गरेर सामान्य मर्मतका कामहरू गर्छौँ र त्यो पैसा चाहिँ ठेकदारको पैसा हो, किनभने उसले झ्याल ढोका भत्केला अथवा कहीँ टाल्नु पर्ला, कहीँ के गर्नु पर्ला, कहीँ पेन्टिङ गर्नु पर्ला, त्यो सुनिश्चित गर्नको लागि ठेकदारले गरेन भने आफूले हामी नगरपालिकाले गर्ने गरी त्यो पैसा परिचालन हुन्छ र त्यो पैसा त ठेकदारकै हो, किनभने हामीले चाहिँ त्यो अपडेट राख्नको लागि चाहिँ पैसा लिएको हो। त्यसैले बाँकी पैसा रह्यो भने चाहिँ उसलाई नै फिर्ता दिने भनेर चाहिँ 15% चाहिँ उसकै पैसा हामीले त्यो सेफ्टीको लागि राख्ने गरिएको हो। अर्को शुल्कको कुरा छ। शुल्क चाहिँ के हुन्छ भन्दाखेरि बस पार्कमा बस पार्क सेवा शुल्क, सरसफाइ तथा सेवा शुल्क भनेर हामीले हरेक गाडीको प्रकृति अनुसार दर रेट तोकेका हुन्छौँ। त्यो चाहिँ जो बस पार्कमा आयो त्यसले पटकै रूपमा तिर्ने, आएन भने तिर्नु पर्दैन। तर त्यसको लागि चाहिँ म बस पार्क प्रयोग गर्छु सधैँ, म वार्षिक तिर्छु भन्ने सुविधा चाहिँ नगर्ने, किनभने त्यो वार्षिक गऱ्यो भनेदेखि किनभने त आम्दानी त चाहियो नि त। उसले सेवा प्रयोग गर्यो भने भुक्तानी गर्छ, सेवा प्रयोग गरेन भने भुक्तानी गर्दैन।
कति पैसा पर्छ?
र पार्किङ शुल्क र पटके भने चाहिँ पार्किङ शुल्क भनेको चाहिँ त्यहाँभन्दा बाहिरको लागि हामीले लगाउँछौँ।
मोटामोटी 2500को कति प्रतिशत?
त्यो लगाउने भने चाहिँ अब बस त बाहिर त्यहाँभन्दा बाहिर बस चल्छ भन्ने हाम्रो अहिले मान्यता छैन।
2500को कति प्रतिशत त?
टेम्पो ई रिक्साहरू छन्, तिनीहरूले पार्किङ शुल्क छुट्टै बुझ्नुपर्छ।
मैले हजुरले कुरा भनिराख्दा जस्तो इटहरीको बस पार्कमा अनिवार्य छिराउनलाई धेरै कसरत गर्नु परेको थियो होइन, हाम्रो पनि भोलि बाइपास गरेर हामी चाहिँ यता यतै गाडी भगाउने प्रक्रियामा गयौँ भने त हाम्रो त सञ्चालन गर्न त गाह्रो होला। त्योभन्दा अनिवार्य बनाएर वार्षिक रूपमा अनिवार्य जाँदा चाहिँ बरु हामीलाई सञ्चालन गर्न सजिलो होला सर। मैले देखेको है इटहरीको भएको त्यही हालत हो नि बस पार्कको होइन।
अनि भोलि यता गाउँतिर छ वा तल्लो भागमा छ भनेर यतैबाट तलबाटै घुमाउने, शहीद मार्गबाट पूर्वतिरबाट घुमाउने, यता सट्ट छिराउने प्रक्रिया गरेर बस पार्कमा बस छिरेन भनेदेखि त हाम्रो आम्दानी हुँदैन, त्यतिखेर सञ्चालन गर्न समस्या होला नि त सर त्यो बेला।
अनिवार्य हो, बस पार्क अनिवार्य छिराउनु पर्ने।
त्यो चाहिँ वास्तवमा यो कार्यपालिका बढीले त्यो नीतिगत निर्णय गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ यस्तो छ, अब त्यो चाहिँ
हाम्रो बस पार्कलाई कसरी प्रभावकारी चलाउने भन्ने कुरा अब नगर काउन्सिलले।
यसमा त्यो तरिकाको नखुलेको कारणले मैले क्वेसन गरेको।
हुन्छ। ए यस्तो छ के अरे सदस्यज्यू धन्यवाद छ, तपाईँले जिज्ञासा राख्नु भएको छ। अब यो कर्मचारीले दिनुपर्ने तपाईँको चाहिँ नि ऊ के अरे त्यो ठेक्का सम्बन्धमा के सम्बन्धमा उहाँले भनिहाल्नुभयो। अब त्यो अनिवार्य रूपमा हुलाउने नहुलाउने भन्ने बारेमा चाहिँ अब अनिवार्य रूपमै त्यहाँभित्र छिराउनुपर्छ होइन। यो कुरामा हामी प्रष्ट हुनुपर्छ। कुनै किसिमको तपाईँको चाहिँ नि हामीले अरू कुराहरू सुन्ने कुरा पनि हुँदैन। अब त्यो बस पार्क बनिसकेपछि त्यसलाई पूर्ण रूपमा सञ्चालन गरेर सफल रूपमा चाहिँ नि त्यसलाई स्मार्ट बस पार्कको रूपमा स्थापित गर्नका लागि हामी सबैजना लाग्नुपर्छ। र यातायात व्यवसायी को तर्फबाट आउनुहुने प्रतिनिधिज्यूहरूसँग पनि यो विषयमा हाम्रो छलफल भएको छ। सुरक्षा निकाय, ट्राफिक प्रहरी स्पेसलीको बारेमा पनि चाहिँ नि यो बारेमा उहाँहरूसँग पनि छलफल भएको छ र हामीले त्यसलाई पनि अब सञ्चालनमा ल्याउनुपर्छ होइन। त्यो हाम्रो नगरको एउटा गौरवको योजना पनि प्लस ठुलो सम्पत्ति त्यतिकै बाइपास भएर जान दिनु हुँदैन। त्यसका लागि पनि हामीले चाहिँ यो गरेको जुन प्रतिवेदन बनाएको छ, यो प्रतिवेदनलाई अनुमोदन गरिदिनका लागि मैले अनुरोध गर्न चाहेँ। धन्यवाद छ। र 5 नम्बरको कुरा छ यो वडाको ब्रेकडाउन र सेलिङ भन्ने कुरा। यो चाहिँ तपाईँको चाहिँ नि हामी अलिक सजग रहौँ भन्ने किसिमले हो। यो फेरि नेक्स्ट तपाईँको चाहिँ नि बैठकमा पनि हामी छलफल गर्छौँ। मैले तथापि यसलाई वाचन गर्न चाहेँ। 82-83 को लागि उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा के अरे समितिले निर्धारण गरेको सीमाको त्यो तपाईँको चाहिँ नि 10% भन्ने कुराहरू त अघि हाम्रो निर्णय छँदैछ। कार्यालयले तयार गरेको कार्यक्रमको बजेट तथा के अरे लाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसको आधारमा वडाको ब्रेकडाउन पास गरौँ भन्ने छ। यो हाम्रो अर्को बैठकमा ल्याउँदा पनि हुन्छ हुन चाहिँ है, अहिले छैन, आइसकेको छैन, त्यसले गर्दा।
आएको छैन नि।
6 नम्बरमा जाउँ। कर सम्बन्धमा धरान उपमहानगरपालिकाको राजस्व परामर्श समिति र स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठकबाट पारित गरी आर्थिक वर्ष 82-83 का लागि प्रस्ताव गरिएको राजस्व दर, दायरा, नीति तथा कार्यक्रमका सम्बन्धमा तपसिल बमोजिमको विषयहरूमा सम्बोधन गरी पेश हुन आएको प्रतिवेदन पारित गरौँ। संशोधित विवरण र पेश गरेको प्रतिवेदनको कपी प्रमाणित गरी पछाडि पानामा टाँस गरी प्रमाणित गरौँ भन्ने छ। र त्यो संशोधन खोइ कता गयो?
यसमा अलिअलि
हजुर,
यो कर सम्बन्धीमा चाहिँ मैले अघि नै सम्बोधन गरिसकेको छु, फेरि सम्बोधन गरेँ यहाँ। हामीले खगेन्द्र सरले प्रस्तुत गर्नुभएको हामीले सबै कुराहरू हेऱ्यौँ, बुँदागत रूपमा हेऱ्यौँ
खोइ त त्यो।
र घर बहाल कर सम्बन्धी चाहिँ हामी जस्तो 15 number ward, 17 number ward, 11 number ward, 13 number ward, 8 number ward, ठुल्ठुलो वार्डहरू पनि छ। यो घर बहाल सम्बन्धी चाहिँ हामी सम्बन्धित पिएलओसँग पनि बसेर वास्तविक त्यहाँको घर बहाल कति हो त्यो विषयमा हामी छलफल गर्दैछौँ। हिजो शनिबार भएको हुनाले गर्दाखेरि पर्याप्त समय दिन पाइनौँ, किनभने मान्छेहरूको शनिबारको प्रोग्राम पनि छुट्टीको दिन मान्छेले प्रोग्राम बनाएकोले। र भोलिसम्ममा हामी सबै वार्डबाट घरबहाल सम्बन्धी निर्णय गरेर हामी नगरपालिकामा पठाउँछौँ, उपमहानगरपालिकामा पठाइसकेपछि मात्रै यो कर सम्बन्धी कुराहरू अगाडि बढोस् भन्नुको लागि म प्रस्ताव गर्न चाहन्छु।
सर नमस्ते, नमस्कार।
नमस्कार।
यो अस्ति मैले जुन कुरा राख्दाखेरि अब त्यसरी हुँदैन, एउटा तपाईँहरूले ब्रेकडाउन गरेर ल्याउनुहोस् भन्नुभयो कर सम्बन्धीमा हाम्रो खगन सरले। मैले त्यही अनुसारले आज मैले ब्रेकडाउन गरेर मेरो वार्डको जुन घर भाडाको दायरा राख्नु भएको छ त्यसको लागि चाहिँ हामी बसेर अहिले छलफल गरेर उहाँले भनेको जस्तो गरेर ल्याएको छु। यसलाई म हस्तान्तरण चाहेँ र यसमा अध्ययन चाहिँ गरिदिनु हुन म मेयर साहबलाई
हुन्छ, ल यता ल्याउनु।
3 नम्बर वार्डको।
ल धन्यवाद। हुन्छ,
यो अस्ति पठाएको
यो तपाईँलाई रहेछ, यहाँ उहाँलाई सम्बोधन गर्नुभएको रहेछ, मैले दिएँ तपाईँकै सामुन्नेमा, मिडियाको सामुन्ने। र के भयो
त्यहाँ उठेर संशोधन के के गर्नुपर्ने।
हाम्रो यस्तै छ।
एउटा कुरा राख्नु परेको छ।
हजुर,
मैले वार्ड नम्बर सम्बोधन गरेँ, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यहरू, सम्पूर्ण उपस्थित हुनुहुने कार्यपालिका सदस्य, वडा अध्यक्ष, कर्मचारी, महासचिव। यो हामीले जुन कर सम्बन्धीमा जुन प्रस्ताव यहाँ आएको छ, यो महत्त्वपूर्ण प्रस्ताव छ। किनभने हामीले यो आर्थिक वर्षको जुन आर्थिक नियन्त्रण ऐन छ त्यो हामीले धेरै पछि मात्रै हामीले कार्यपालिकाले प्राप्त गऱ्यौँ। त्यो अहिले हामी अध्ययनका क्रममा छौँ। अध्ययनका क्रममा हामी हुँदाखेरि हामीले अघि 16 वार्ड भने जस्तै घरबाल करहरू हामीले सोचेभन्दा अत्याधिक रूपमा बढेको नै हामीले प्राप्त गरेका छौँ। त्यस अर्थमा अरूहरू जस्तै यो मालपोतको करहरू जुन छ, यो 5 नम्बर वार्ड, 6 नम्बर वार्ड, 1 number ward, 2 number वार्डलाई जुन संयोजन गरेर एउटा बनाइएको छ, त्यसमा पनि हामीले वृद्धि भएको पाएका छौँ। त्यो लगायत हामीले अहिले हालसाल देखिएको तपाईँको जुन यो घरबाल सम्बन्धी करमा चाहिँ हामीले 16 वडा अध्यक्ष भने जस्तै 20 वडाहरूले एकरूपता ल्याएर त्यसलाई चाहिँ अगाडि बढ्ने भनेर प्रस्ताव म राख्न चाहन्छु। त्यसै गरी सामान्य रूपमा मोटरसाइकलको गत सालको
यो तपाईँले पठाउनु भएको हो पट्टि हेर्नु।
एकछिन सुनौ सुनौ, उहाँलाई सुनौ। हजुर तपाईँले।
200 रुपियाँ प्रस्तावित 200 रुपियाँ थियो, त्यो हाल आएर 500 रुपियाँ भएको थियो, त्यसलाई 200 रुपियाँ नै कायम गर्नुपर्छ। यस्तो कुरा अरू पनि छन्। जसरी ट्युसन सेन्टरहरूको जुन वार्षिक व्यवसाय कर अहिले 25,000 रुपियाँ तोकिएको छ, त्यो चाहिँ अत्याधिक भयो, त्यसलाई चाहिँ 10,000सम्म झार्नुपर्छ कि भन्ने यस्तो प्रस्ताव अरू थुप्रै छन्। त्यसै गरी शिक्षा क्षेत्रको दस्तुरमा कक्षा थप गर्नलाई 10,000 जुन भनिएको छ कक्षा थपलाई, त्यसलाई अब सकिन्छ भने 5,000सम्ममा ल्याउन सकिन्छ कि। त्यसै गरी मोबाइल बिक्री केन्द्रहरूलाई जुन दोकानहरू छन्, मोबाइल बिक्री केन्द्रको दोकानहरू, त्यसलाई अहिले 7,500 रुपियाँ गरिएको छ, अब त्यसलाई 6,500 6,000सम्ममा। त्यस्तै यो जस्तै बाहिरबाट जुन धरानमा दुधहरूको ढुवानी गरेर दुधहरू ल्याएर बिक्री वितरण गरिन्छ भन्ने कुरा पनि आइरहेछ, यसलाई चाहिँ धरानमा चाहिँ करको दायरामा ल्याउनुपर्छ भनेर एउटा धरान नगरपालिकाले एउटा अनुमान गरेर त्यसलाई करको दायरामा ल्याउनुपर्छ भनेर सोच राखेर त्यो ऐनमा आर्थिक ऐनमा आएको छ। यो चाहिँ हाम्रो विचारमा 50,000 रुपियाँ राखिएको छ त्यसमा, होइन, 25,000देखि 50,000 राखिएको रहेछ। त्यो चाहिँ अलिकति अत्याधिक भयो कि भनेर त्यसलाई कसरी 15देखि 25सम्ममा ल्याउनुपर्छ कि भन्ने यस्तो अरू थुप्रै थुप्रैहरू छन् चिजहरू। हामीले अहिले मोटामोटी तपाईँलाई यहाँ जानकारी गराएको कार्यपालिका बैठकलाई यो मिडिया मार्फतबाट। त्यस कारणले यो र त्यो घरबार कर सम्बन्धी जुन एजेन्डा छ त्यसलाई चाहिँ हामीले भोलि चाहिँ सबैबाट हामीले सरसल्लाह गरेर भोलि चाहिँ यसलाई हामीले कम्प्लिट गरेर आगामी अर्को बैठकमा हामी कर सम्बन्धी हामी एजेन्डामा हामी छिर्न यहाँ अनुरोध गर्दछौँ।
मैले चाहिँ अब साथीहरूले धेरै कुरो बोलेछ। आजको यस कार्यपालिका बैठकको चाहिँ अध्यक्षता गरिराख्नु नगर प्रमुखज्यू, उपप्रमुखज्यू र प्रशासकीय प्रमुखज्यू, साथै र सम्पूर्ण वडा अध्यक्ष महोदय र चाहिँ कार्यपालिका सदस्यज्यूहरू, नासाका शाखा प्रमुखज्यूहरू र मिडियाकर्मीहरू। मैले अस्ति पनि केही बोल्नु त खोजेको थिएँ, तर यो मलाई एउटै कुरो मैले थोरै यहाँसँग अनुरोध पनि गरेँ, निवेदन पनि गरेँ। हामी कार्यपालिका सदस्य, वडा अध्यक्ष सबै चाहिँ यहाँको चाहिँ सांसद माननीयहरू, हामीले कसले बोल्दैछ के बोल्दैछ भनेर खालि आफैले मात्रै बोलिराख्नुभन्दा पनि अरूले बोलेको पनि यसो सुनिदिने हो कि। र हामी एकजनाले दुईपल्ट तिनपल्ट बोल्दा कसैले एकपल्ट बोल्ने पनि अवसर नपाउने त्यो दिनहरू पनि मैले त्यहाँ पनि भोगेँ है। हामी सबैसँग एउटा आफ्नो आफ्नो वडाको नेतृत्व गरेर आएको हुन्छौँ। कार्यपालिका सदस्यले नगरको चाहिँ योजना चाहिँ तर्फ बोल्नुहुन्छ, वडा अध्यक्षले वडाको जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्छ। वडा आफ्नो वडामा के के छ समस्या यही सदनमा हामीले पोख्नु पर्ने भयो। त्यस कारणले मैले पनि हिजो अस्ति म अलिकति लज्जित पनि भएँ। मैले पनि बोल्नु चाहिँ खोजेको थिएँ, साथीहरू आफै जनता छडा मछडा बोलिराख्नु भएको थियो। त्यस कारणले मैले आज म थोरै निवेदन गर्न चाहेँ कि नगर प्रमुखलाई र अध्यक्षलाई पनि सबैलाई समय दिने, तपाईँलाई अनुरोध गर्ने हो कि तपाईँलाई भनिदिने हो, ए कार्यपालिका सदस्य वडा अध्यक्षहरूको समय तोकिदिनुहोस्, कसले कति बोल्ने। यो जतिखेर पाए जे बोलिराख्दाखेरि हामी बोल्ने इच्छा भएको मान्छेले पनि बोल्नु पाइरहेको छैन, समय पाइराखेको छैन। त्यस कारण मैले के भन्नु चाहिँ सबैलाई बोल्ने इच्छा छैन, आफ्नो वडाको केही बोल्नु छैन भने बोल्दैन, त्यो समय अर्कोलाई दिने, यसरी गरौँ आगामी दिनमा मेरो चाहिँ निवेदन। र मैले यो विभेदमा आइसकेपछि मैले चाहिँ थोरै बोल्न मैले इच्छा चाहेँ। नगर प्रमुखज्यूलाई नै यो चाहिँ प्रश्न र हाम्रा योजना महाशाखा प्रमुख पनि कता हुनुहुन्छ उहाँलाई पनि म यो प्रश्न हो।
दुवै त आइपुगिरहेको छैन,
हामीले 81 सालमा ऐश्वर्य मार्गको अत्यन्तै साह्रो चाहिँ संवेदनशील चाहिँ दुई के अरे बालक के अरे बगाइसकेपछि गरेको हामीले कहाँ त्यस के अरे ऐश्वर्य मार्गलाई अत्यन्तै के अरे जनताबद्ध रूपले नगर प्रमुखको सक्रियतामा हामीले त्यो काम त गऱ्यौँ।
मेरो होइन त, भाइको रहेछ मेरो।
र त्यो काम गर्दाखेरि त्यहाँको मानिसहरूले त्यति हामीले ट्र्याक्टरहरूलाई चाहिँ सबैलाई काम लागेको कुरो कति के अरे बजेट उनीहरूले उनीहरूको भुक्तानी पाए र ट्र्याक्टरवालाले अहिले पनि पाएको छैन। त्यो मेरो आफै नेतृत्वमा नगर प्रमुखसँग मेरो चाहिँ फोन संवाद भएर मैले ट्र्याक्टरहरू चाहिँ तिनवटा ट्र्याक्टरको नम्बरसहित छ, त्यो नम्बर चाहिँ ट्र्याक्टरवालाले अहिलेसम्म त्यो भुक्तानी नपाइराख्दाखेरि मैले हेरेँ काहीँ पनि त्यो यो त्यो बजेटहरू चाहिँ के अरे विनियोजन गर्नुपर्छ, त्यसलाई ठिक उ गरिरहेको मैले देखिनँ। त्यस कारण मैले अहिले प्रश्न राखेँ। हाम्रो सुरज सरलाई चाहिँ पनि यो कुरो प्रश्न हो, उहाँहरू नै हो अब योजना हेर्ने हो भने तपाईँले त निर्देशन दिने हो, तर यो कुरोलाई चाहिँ अहिले उहाँ त्यो उपभोक्ता समितिको सदस्यहरू आउँदा उहाँहरू गाले चाहिँ अहिले त अध्यक्षज्यू तपाईँ आफै जानुहोस्, हामीलाई त यसरी भन्नुहुन्छ, तपाईँ आफै जानुहोस् भन्ने भइसकिसकेपछि म यो कुरा गर्नलाई म के अरे बाध्य भएर म कुरा गर्दैछु। यो योजना धेरै ठुलो रकम पनि छैन, के कति छ त्यो रकमलाई चाहिँ के अरे कताबाट चाहिँ विनियोजन गर्ने एउटा बादमा गर्नुहोस्। यसरी भन्दै अनि हामी अब अहिले ऐश्वर्य मार्गलाई हामीले हाम्रो कार्यकाल पनि 3 वर्ष 3.5 वर्ष लाग्यो र त्यो हामीले सुरुदेखि सुरु गर्दाखेरि पनि त्यो 1 किलोमिटरको चाहिँ ड्रेनलाई हामीले वार्षिक भनौँ 2500 मिटरमा त के अरे 2500 मिटर चाहिँ गर्दा लाँदै 4 वर्षमा हामी त्यसलाई पुरा गर्थ्यौँ होला, हामी ढिलो भइ पनि सकेका छौँ। त्यसले गर्दा यसपालि हामी नभइकन 500 मिटरसम्म ढल त्यसलाई ड्रेन एकापट्टिको बनाउने, त्यहाँको विवाद मिलाउने म आफै चाहिँ त्यसको जवाबदेही छु। विवाद मिलाउने काम मेरो, नगर प्रमुखलाई मेरो यो अनुरोध, त्यहाँनिर 500 मिटर जति यसपालि गर्न सक्यौँ भने आगामी दिनको ठुलो नोक्सानीबाट बच्न सकिएला भन्ने अनुरोध गर्दै मेरो भनाइ यहाँ सकिएँ।
सबैलाई नमस्कार। आज नबोल्नु पर्यो भनेको यहाँ बोल्न फेरि मन लागिहाल्यो। यो कर सम्बन्ध मैले आज धरान उपमहानगरपालिकाले हरेक साल करको केही केही मात्रा वृद्धि गरेकै छ र हामीले 81-82 पनि गऱ्यौँ। तर आज नगरपालिकाले लिने कर जनहित मुताबिक जनमुखी कर हुनुपर्ने हो, तर यो निकै बढेर गएको देखिन्छ। र अस्ति हामीले चाहिँ के निर्णय गरेका थियौँ भने यो 82-83 को कर चाहिँ वृद्धि नगर्ने, यथावत राख्ने, त्यसलाई पुनरावलोकन गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका थियौँ। तर आज फेरि यो आएको छ। वास्तवमा मैले बुझ्न नसकेको चाहिँ नगरपालिकाको राजस्व परामर्श समितिले अथवा राजस्व महाशाखाले के गरेका छ अहिलेसम्म? यसको लागि कार्यक्रमहरू मेयरज्यूले चाहिँ नियमन अनुमान गर्नुभएको छ कि छैन? तपाईँहरू बैठक बसेर चाहिँ ल्याउनु भएको छ कि छैन? राजस्व परामर्श समितिले के काम गरिरहेछ त्यतातिर ध्यान गएको देखिँदैन। खालि राजस्व महाशाखा कर मार्फत चाहिँ करको वृद्धि गरेर आएको देखिन्छ, तर नयाँ कर, नयाँ दायरा, करको दायरा छैन, शून्य छ। अब यसपालि पनि देखियो कि सम्पत्ति कर, भूमि कर, व्यवसाय कर, घर नक्सा दस्तुर लगायत धेरैमा कर करहरूमा धेरैमा चाहिँ वृद्धि गरिएको छ। वास्तव त्यो कसको लागि हेरेर गरियो? जनताको लागि हेरेर गरेको भने त जनमुखी हुनु पर्यो नि, तर यहाँ देखिँदैन। बरु यहाँ ठुल्ठुलो करदातालाई चाहिँ महाशाखामा बोलाएर चाहिँ नि तिर्न लगाइन्छ। किनकि विगतमा 2-4 वर्ष 2 वर्ष अगाडि होला हामीले सुनेको थियौँ धरान 11 को घटना सामाजिक सञ्जालमा आएको थियो। त्यहाँ तिर्नुपर्ने, त्यहाँ धेरै तिर्नुपर्ने भएर यता आएर चाहिँ यता मिलाइयो, बाहिर आयो, तर कसैलाई कारवाही भएन, केही भएन। किन मिलायो, कसरी मिल्यो, त्यो हामीलाई थाहा छैन। अस्ति मेयरज्यूले भन्नुभयो, वडा अध्यक्षज्यूले चाहिँ करको बारेमा राजस्व बारेमा तपाईँले के गर्नुभएको छ भन्नुभयो। अब हरेक वडामा राजस्व बढेको छ। पहिला 76 70 77 78मा हाम्रो वडा नम्बर 19मा 16देखि 17 लाखसम्म मात्रै उठ्थ्यो। म अहिले हाम्रो क्रमशः बढ्दै यो पालि मात्रै झन्डै झन्डै 48 लाखभन्दा माथिको हामीले राजस्व वृद्धि गरायौँ, जबकि 19 त एउटा व्यापारिक केन्द्र होइन, खालि त्यो त आवासीय क्षेत्र हो। तर पनि हामीले चाहिँ घर घरमा गएर बिन्ती भाउ गरेर दर्ता हुनुहोस्, व्यवसाय दर्ता गर्नुहोस्, घरमा कर तिर्नुहोस् भनेर फकाएर चाहिँ हामीले गरेका थियौँ। प्रत्येक वडाको जनप्रतिनिधि लागिरहेको छ, तर के गर्यो भन्ने खालको अस्ति बैठकमा चाहिँ मेयर साहबले भन्नुभएको थियो। वास्तवमा हाम्रो चाहिँ हरेक साल बढिरहेछ, तर जनताले कर बुझाउँदै गर्दा जस्तै सफाइ कर बुझाउँछ उहाँहरूले, तर एक दिन पनि हप्तामा एकचोटि पनि सफाइको गाडी पुग्दैन। अब सडक बत्ती त्यस्तै छ, सडक बत्तीलाई कर बुझाएको छ भनेको बेला कर्मचारी आइदिँदैन। कि प्रत्येक वडामा कर्मचारी दिन नसके पनि दुईवटा तिनवटा वडालाई हेर्ने गरी 3जना कर्मचारी दिएदेखि कमसेकम हप्तामा दुईचोटि त मेन्टेनलाई पुग्थ्यो नि। वास्तवमा त्यो जनताले तिरेको करबाट उहाँले सेवा लिनु खोजिरहनु भएको छ नि, त्यो त्यतातिर हाम्रो गएको छैन, तर कर चाहिँ हरेक साल वृद्धि गरेको छ। तर यो मेरो सल्लाह तपाईँलाई के दिन चाहन्छु भने मेयरज्यूलाई, यो पालि कुनै पनि शीर्षमा कर नबढाइयोस्, किनकि 81 82 यथावत करलाई चाहिँ अगाडि बढाउँ। र तपाईँहरूको राजस्व प्रबन्धन समिति, स्रोत निर्धारण समिति के के छ, तपाईँहरू बसेर चाहिँ एउटा नयाँ खाका बनाउनुहोस्, राजस्व समिति नीति कार्यक्रम बनाउनुहोस्, तर बनाएको देखिँदैन। एकैचोटि आएछ, एजेन्डाको रूपमा आएछ, जबरजस्ती चाहिँ कर वृद्धि गरेर जनतामाथि थोपर्ने काम गर्छ। यसरी चाहिँ थोपर्दाखेरि भोलि हामीलाई अप्ठ्यारो पर्न जान्छ। त्यसकारण तपाईँले बुझेर र धरानको हितको लागि चाहिँ कर सम्बन्धी निर्णय गर्नुहोला। मेरो कुरा यति।
कर
फेरि अघि सम्बोधन गरिसकेको छु कि
10को अध्यक्षज्यू के अरे उठ्नु भएको छ, त्यसपछि तपाईँ आउनु।
यो
करको विषयमा मात्रै है ल, यो विविधमा आएको छैन, हाम्रो त तल झरेको छैन।
ठिक छ, यो विषयमा अब करको विषयमा लगभग लगभग योभन्दा अगाडिको कार्यपालिका बैठकमा ध्यान आकर्षण पत्रहरू बुझाउँदै हामीले सबै मैले बोलिसकेको छु। मैले यो विषयमा होइन, त्यो प्रष्ट मिडियामा पनि आइसकेको छ। कर मैले भने अस्ति सबै कुराहरू करको विषयमा सबै नै यहाँ चर्का चर्कीदेखि लिएर सबै कुराहरूदेखि लिएर मुनि बाहिर के अरे मिडियामादेखि लिएर बोलेर सबै कुरा मैले चाहिँ प्रष्ट रूपमा मैले क्लियर गरेको छु, क्लियर गराएको छु धरानी आम धरान जनतालाई, यहाँ हामी मेम्बरहरूलाई। र अहिले चाहिँ मलाई चाहिँ के चाहिँ विषयमा भन्दाखेरि चाहिँ अलिकति अघि भन्नु परिहाल्यो, छुट्यो, त्यो छुटेको विषय चाहिँ जोड्न चाहेँ। यो हाम्रो धरान उपमहानगरपालिकाको त्यो नगर गौरव योजनाहरू गरिरहँदाखेरि चाहिँ होइन, त्यो विषयमा चाहिँ मेयर साहब चाहिँ अलिकति टिप्पणी गरिदिए हुन्थ्यो। अनि उपमेयर साहब खै, उपमेयर साहब चाहिँ खै त पर उहाँ छैनन्। अनि उहाँ लगायत अब उपमेयर साहब हुनुहुन्न होइन, खास उपमेयर साहबलाई पनि मैले चाहिँ जानकारी गराउन खोजेको हो। म चाहिँ संयोजक हो, अनुगमन समितिको संयोजक चाहिँ म हो, मैले चाहिँ संयोजक गरेर चाहिँ गर्नुपर्छ भन्नुहुन्थ्यो उपमेयर साहबले। अनि उहाँलाई मैले दुईवटा धरान उपमहानगरपालिका वडा नम्बर 10 र 9 को सिमाना नगरज्यूले पनि अनुगमन गराउनु भयो होला। अनि मैले पनि त्यो अनुगमन गराएको थिएँ उपमेयर साहबलाई पनि। योभन्दा अगाडि संयोजक भन्नुहुन्थ्यो उहाँले, त्यो भएर उहाँलाई मैले वडाको त्यो विशाल पथको एउटा पुल र 9 र 10 जोडिने आचार्य लाइन र विशाल पथको पुल र देउराली चोक र तपाईँको बगैँचा लाइन जोडिने पुल सबैसँगले मजाले माथि मुनि सबै हाम्रो सुरज सर पनि हुनुहुन्थ्यो त्यो तल आचार्य लाइनको पुल जोडिने के अरे बगैँचा लाइन र देउराली चोक पुल जोडिँदाखेरि अनुगमन गराएको छु। सुरज सरलाई पनि किशोर अधिकारीज्यू हुनुहुन्थ्यो, योजना अधिकृत किरण भुजेल हुनुहुन्थ्यो। माथि आउँदाखेरि ठ्याक्क उपमेयर साहबको सचिवालयदेखि मजाले भिडियो गरेर यो यहाँ बनाउनुपर्छ यार पुल भनेर भन्नुभएको थियो। ठ्याक्क अस्ति त्यो ब्रेकडाउन हेर्दाखेरि तपाईँहरूले दिएको कार्यपालिका बैठकमा ब्रेकडाउन नगर गौरवको आउँदाखेरि चाहिँ त्यहाँ देखिएन क्या, त्यो पुलको विषयमै देखिएन। त्यो पुल नगरज्यू पनि बोल्नुहुन्थ्यो होला यो विषयमा। हामी दुईजनाले पटक पटक भन्दा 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 हामीले यहाँ कागजी पनि टन्नै दिइसकेको छौँ होइन, अध्यक्षज्यूलाई पनि थाहा छ, तोक पनि लागिसकेको छ। तर अस्ति सर्लक्क त्यो खाका आउँदाखेरि त्यो उयसमा चाहिँ धरान 9 र 10 को त्यो पुलको विषयमा चाहिँ केही पनि देखेन। त्यो सहरी क्षेत्रको पुल हो, त्यो विशाल चोक र आचार्य लाइन, देवराली चोक र बगैँचा लाइनको त्यो पुलमा पनि एकदम मेयर साहबले अनि सुरज सरलाई पनि थाहा छ त्यो पुल कस्तो हालतमा छ, कुन अवस्थामा छ भनेर। त्यसलाई चाहिँ एकपल्ट यो नगर गौरवको विषयमा चाहिँ ठ्याक्क पर्छ कि भन्ने, पर्छ कि भन्ने पार्नुपर्छ भन्ने हाम्रो आग्रह अनुरोध, पर्छ कि पारोस् होस् भन्ने चाहना हो। अब बनिएन भने त्यो तल तिन ढङ्गे जस्तै पुल भइसकेको छ, त्यो तिन ढङ्गे पुल झरेर अहिले बिचोत अवस्थामा छ। त्यो तिन ढङ्गेको पुल पनि त्यो नगर गौरव योजनामा देखिएको छैन। त्यो कुराहरू पनि तिनवटा पुल मलाई याद भएको आफ्नो वडाको एरियाको क्षेत्रफलकोमा चाहिँ त्यो पुलहरू छ। त्यसलाई चाहिँ एकदम मुनिबाट गएर हेऱ्यो, माथिदेखि हेर्दाखेरि देख्दैन, मुनि चाहिँ तपाईँको सबै रडहरू खिएर सबै रड बसिरहेको छ। अब एक स्टेप मात्र बाँकी छ त्यो पुलको 9 र 10को। त्यो पुल पनि ठ्याक्कसँगले सुरज सरलाई पनि जानकारी गराएँ, मेयर साहबलाई पनि, उपमेयर साहबले भन्नुहुन्थ्यो हाल्नुभएको थियो, उपमेयर साहबले सचिवालयबाट भिडियो खिचेर म अनुगमनको संयोजक भनेर हाल्नुभएको थियो। उपमेयर साहब खै, मेरो प्रश्न चाहिँ खै संयोजक, अनुगमन समितिको संयोजक खै, यति हो, धन्यवाद।
ल धन्यवाद। थोरै मैले तपाईँहरूको अब प्रश्नको उत्तरहरू दिनै पर्ने हुन्छ। हाम्रो कार्यपालिका सदस्य अनुपजीले राख्नुभएको कुराहरूमा चाहिँ नि अब घर बहाल कर बढाइयो, बाइकको कर घटाउने के के जति होइन थुप्रै कुराहरू उहाँले राख्नु भएको छ, त्यस करसँग सम्बन्धित कुराहरू। अब तपाईँहरूले यो अहिले तपाईँहरूको हातमा बाँडिँदै गरेको कुरा तपाईँहरूले नै छलफल गरेर होइन ल्याएको कुरा हो भन्ने मैले जानकारी पाएको छु है। त्यो छ र त्यो पनि एकचोटि हेरौँ त्यसमा के छ कसो छ। अब यो 10 नम्बरको अध्यक्षज्यूले भन्नुभयो विशाल चोकको पुल नजिकको भन्ने खालको कुरा होइन। हाम्रो योजना महाशाखा प्रमुख हुनुहुन्छ त्यहाँ सुरजजी, र त्यो हामीले योजना पूर्वाधार विकास समितिका अध्यक्ष I mean like संयोजक होइन अनुपजी नै हुनुहुन्छ होला, अनुप देवानजी होइन। त्यो विषयमा ध्यान जाओस् भन्न चाहन्छु म त होइन। अब यो के गर्ने, मेन्टेन गर्नु पनि छ, न्यू कन्स्ट्रक्ट गर्नु पनि छ। अब यहाँ अलिकति यहाँहरूलाई मैले फेरि के भन्ने होइन, पदै यस्तो छ, यो पदमा बसेपछि चाहिँ धेरै पैसा सङ्कलन गर्नु पाए हुन्थ्यो भन्ने लाग्दो रहेछ। हामीसँग कस्तो खालको समस्याहरू छन् भने नि, पुरानोलाई मेन्टेन गर्नुपर्ने, रिपेयर गर्नुपर्ने पनि छ, जस्तै त्यो पुलकै कुरा भयो, साथै नयाँ बनाउनु पर्ने पनि छ है। स्रोत अब माथि प्रदेश र सङ्घको आशा हेरिरहँदा उहाँहरूकोमा हालत पत्ला छ, झन् साह्रो पत्ला छ। तर यति चाहिँ हो कि सङ्घीय सरकारलाई चाहिँ विदेशी ऋण लिने अनुमति भएको कारणले होइन उहाँहरू ड्याङ ड्याङ लिनुहुन्छ, त्यताबाट यसो चाहिँ नि बाँड्नुहुन्छ। यदि त्यो नहुने हो भने फेरि बिजोग छ, हरि बिजोग छ, हाम्रोभन्दा झन् बिजोग छ।
छैन।
त्यसले गर्दाखेरि हाम्रो आफ्नो स्रोत हामीले बढाउनुपर्छ। म सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हाम्रो आन्तरिक स्रोत बढाउनु भनेकै हामी आफै सस्टेन हुनु हो क्या। खालि प्रदेशलाई ढोगेर, सङ्घलाई ढोगेर होइन हामीले चाहिँ जुन किसिमले विकास गर्छु भनेर सोचिरहेछौँ नि, त्यो परनिर्भरता हो एक किसिम। त्यसले गर्दाखेरि हाम्रो आन्तरिक स्रोत कसरी बढाउन सक्छौँ त होइन। अब खानेपानीकै मात्रै म कुरा गर्छु। खानेपानीको अनुगमनमा पठाउँदाखेरि मिटर निकालेर खाँदो रहेछ पानी, मिटर फालिदिने पर पाइप जोडेर खाएको छ खाएको छ। अब त्यो खालको जुन राजस्व चुहावट हो नि, त्यो एउटा सानो उदाहरण मैले लिएको, त्यो राजस्व चुहावट छ हाम्रो टोलमा छ होइन, हाम्रै घरमा पनि छ होला सायद। त्यो राजस्व चुहावटहरूलाई सबैलाई टाल्ने हो भने होइन हामी आफै पनि सस्टेन हुन सक्छौँ। हामी 1 अर्ब जति इन्कम गर्न सक्छौँ भनेर विज्ञले हामीलाई भनेको छ। र त्यसमा लाग्नका लागि म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैलाई होइन। अब यो अलिअलि कर बढ्ने कुरा त स्वाभाविकै रहेछ। अब साह्रै धेरै बढायो भने त त्यसलाई तपाईँको चाहिँ उ गर्नुपर्छ होइन। अब त्यो विषयमा करसँग सम्बन्धित भएर लामो समय यही उपमहानगरपालिकामा काम गर्ने कर्मचारी पनि होइन तपाईँको चाहिँ नि उपयुक्त सल्लाह सुझाव दिनुपर्छ। यहाँ निर्णय गर्दाखेरि जनप्रतिनिधिले मात्रै आफ्नो मनको गीत लेख्नुपर्छ भन्ने छैन है। कर्मचारीहरूको अनुभवको, अब जस्तै यहाँ हाम्रो के अरे अम्बिकाजी कति वर्ष भयो तपाईँ सर्भिसमा? 25 वर्ष होइन। उहाँको 25 वर्षको जागिरे जीवनको अनुभव मैले लिनुपर्छ होइन, सल्लाह सुझाव लिनु पर्यो होला नि त मैले निर्णय गर्दा त, कि म्यान्डेट पाएको म छु, म फुत्तै उफ्रिन्छु, मैले गर्छु भनेर त्यो तरिकाले जानु हुँदैन है। मैले पढेको र मैले बुझेको कुरा चाहिँ के छ भने निर्णय गर्दाखेरि अनुभवी कर्मचारीहरूको सल्लाह पनि लिनु भन्ने छ। त्यसले गर्दाखेरि अनुभवी कर्मचारीहरूको सल्लाह पनि लिएको हुन्छौँ हामीले। त्यो पनि बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, किनभने अनुभवको हिसाबले त म मेयर भएको 3 वर्ष न भयो, उहाँ 25 वर्ष भइसकेछ। खगेनजी कति वर्ष भयो काम गरेको? कता हो? 30 वर्ष भयो। त्यसले गर्दाखेरि कर्मचारीहरूको सल्लाह पनि लिएर हामीले निर्णयहरू प्रस्तावको रूपमा अगाडि लिएको हुन्छौँ। यो पनि बुझ्नका लागि मैले अनुरोध गर्न चाहेँ होइन। यो करसँग सम्बन्धित, बजेटसँग सम्बन्धित निर्णय मेयर एक्लैले गर्न पाउँदैन। त्यसले गर्दाखेरि त्यो प्रस्तावको रूपमा यहाँसम्म आएको छ, त्यसलाई अस्वाभाविक रूपमा होइन तपाईँहरूले लिनु हुँदैन भन्ने मलाई लाग्छ। र त्यसरी जाउँ र हामीले कसरी चाहिँ नि धेरै बनाउन सक्छौँ त दायरा भन्ने बारेमा खोजौँ है, यत्तिकै खोजौँ, सबैले लगाउँ न के अरे माइन्ड। र अब यो के रहेछ भने यो कर नलाइकन चाहिँ अब तपाईँको राजस्व सङ्कलन नहुने, राजस्व सङ्कलन नभइकन अब त्यो के अरे योजना गर्न नसक्ने, कि त सामान्य प्रशासनिक खर्च टारेर बस्नु पर्यो है, त्यो मात्रै छुट अनुमति हामीलाई छैन। हामीले चाहिँ नि चुनावमा जनता सामु होइन गएर प्रतिबद्धता जाहेर गर्दै गर्दा तपाईँ हामी सबैले है म विकासका कामहरू गरिदिन्छु, बाटाहरू बनाइदिन्छु, ड्रेनहरू बनाइदिन्छु भनेकै छौँ, हामी सबैले भनेकै हो। भनिसकेपछि जनतालाई ढाँट्ने कुरो त आएन। अब बनाइ त दिने, कहाँबाट बनाइदिने त? आफ्नो घर खेत बेचेर बनाइदिने कुरो भएन होला होइन, गोजीको पैसा आफ्नो दिएर बनाइदिने कुरो भएन। त्यसले गर्दाखेरि त्यही फेरि कर सिस्टममै हामी जानुपर्ने हुन्छ। अब वैज्ञानिक कर लगाउँ, वैज्ञानिक कर भनेको के रहेछ भन्ने बारेमा विज्ञहरू पनि हायर गरेर मैले हाम्रो के अरे अधिकृतज्यूलाई भने एकचोटि फेरि बोलाउँ माथिको को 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 हुनुहुन्छ के छ होइन, हामी सबैले क्लास लिउँ त्यहाँ होइन, कसरी हामी हाम्रो इन्कम इम्प्रुभ गर्न सक्छौँ। तर कर भन्ने बित्तिकै चाहिँ अब शब्दै कर छ, कर भनेको बाध्यता होइन, रहर होइन कर होइन, कर अब त्यो तपाईँको तिर्नै पर्ने हुन्छ फेरि पब्लिकले। त्यसले गर्दाखेरि त्यो कर कसरी बढाउने भन्ने बारेमा सुझाव लिउँ। अब मैले यहाँहरूलाई फेरि पनि एकचोटि स्मरण गराउन चाहेँ, ठेक्का लगाउने कुरामा चाहिँ म असहमत हो, तर हाम्रो यो चाहिँ नि नदीजन्य पदार्थ चाहिँ छ, त्यसलाई हामी आफैले उत्खनन गरेर होइन, घाटगति गरेर नियमअनुसार ठेक्का लगाउँदा चाहिँ ठेकदारले एक बाँसको खनिदिँदो रहेछ होइन, उसलाई त जति सक्दो दोहन गर्नु छ नि त होइन। 1 करोडको तपाईँको चाहिँ ठेक्का लगाउने अनि 10 करोडको सामान लगेर 9 करोड फाइदा निकाल्नु पाए त भन्ने किसिमले हुँदो रहेछ। तर हामी चाहिँ व्यवस्थापन गर्दै नदीजन्य पदार्थलाई उपयोग गरौँ र त्यसबाट इन्कम बढ्छ भने बढाउँ भन्ने पक्षमा म छु, त्यो सुरुदेखि नै हो। तर अलिकति हाम्रो बुझाइमा कता कता होइन 19-20 को फरक भएको कारणले अहिलेसम्म त्यो भइराखेको छ है। त्यो पनि यहाँहरूले बारम्बार मलाई चाहिँ नि अब भनिराख्नु भएको छ, प्रत्येक कार्यपालिकामा यो 3 वर्ष, विगत 3 वर्षमा भनिराख्नु भएको छ।
आम्दानी नै त्यही हो त नहुने।
हो, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गबाट हामी आफैले होइन व्यवस्थापन गर्ने गरी चाहिँ अगाडि बढाउँ भन्ने लाग्छ मलाई। र
म करकै विषयमा
अब अलिकति मैले यहाँ सकेको छुइनँ, अब यो यसको उत्तर दिइसकेपछि तपाईँकै पालो हजुर।
त्यो पनि आउँछ कि सँगै भनेर मैले गर्छु।
अब त्यसपछि तपाईँको पालो नि फेरि। बैठक त यहाँको सबै उत्तर नदिकन समापन हुँदैन अस्तिको जस्तो हतारमा। के अरे र 11 को अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो ऐश्वर्य मार्गको कुरा होइन, उहाँलाई एकदम पिर छ, मलाई पनि पिर छ है। त्यो मङ्गलबारेमा अलिकति त्यो ड्रेन, अब त्यो ठुलो कलभर्ट बनाइयो, त्यो अनुसार जाँदाखेरि उतापट्टि त्यो काठको घर छ, त्यो चाहिँ के गर्ने होला? अब यहाँ कार्यपालिकाबाट नै अब आम सञ्चारमै गयो है हाम्रो त्यो घरेसै सल्लाह गर्नुपर्ने पनि हुन्थ्यो होला। अब कुरा उठेको यस्तो हुन्छ र त्यो के गर्ने अध्यक्षज्यू यता हेर्नु पर्यो। हो, त्यो तपाईँको भूमिका रहन्छ होइन। र अब यो बजेट बनिसकेपछि निर्माण कार्य केही होइन हामीले सुरु गर्छौँ, एकैचोटि 1 किलोमिटर ड्रेन बन्छ भनेर ढाँट्नु हुँदैन पब्लिकलाई, तर केही पनि हुँदैन त भन्ने स्थितिमा पनि राख्नु हुँदैन होइन। हामी त्यहाँ काम गर्छौँ नै। र त्यो ढुवानीको कुरा भन्ने कुरा छ, यो बारेमा म सुरजजी र हाम्रो चाहिँ नि लेखा र प्रमुख प्रशासकीय अधिकृतज्यूसँग कुरा गर्छु नै। र यो भयो 19 का अध्यक्षज्यूको कुरा छ, जनमुखी कर भएन भन्ने चिज छ होइन। अब यो कस्तो, त्यही त यो कर भन्ने कुरा, सरकार भन्ने कुरा कस्तो यो एक खालको जबरजस्ती पनि रहेछ क्या होइन। कर भनेपछि हेर्नु न, अब बाउले नतिरे छोरालाई तिर्नै पर्ने, छोराले नतिरे नातिले ब्याजसहित, ए ब्याज अरे फाइनसहित तिर्नुपर्ने। त्यसले गर्दाखेरि अब जनमुखी भएन भन्ने कुरा अलिअलि मलाई पनि फिल हुन्छ है। कसैको एक रुपियाँ पनि नलिकन विकास गर्नु पाए त भन्ने चाहना मसँग पनि छ, तर त्यो यथार्थ होइन होइन, चाहना मात्रै भएर हुँदैन। अब कर्मचारीको तलबको कुराहरू आयो होइन, कर्मचारीको तलब त एटलिस्ट हामीले दिनुपर्ने हुन्छ होला है। अब रोजगारीको अधिकार फेरि संविधानमै मौलिक अधिकार भनेर पनि लेखिदिएको छ। संविधान बनाउनु त सजिलो रहेछ, कार्यान्वयन गर्नु त गाह्रो छ फेरि। त्यसले गर्दाखेरि कर्मचारीको तलब भत्तादेखि लिएर हरेक कुरा तपाईँको चाहिँ नि गर्दाखेरि अब जनतालाई मन परेको त छैन होला पक्कै पनि होइन, तर बाध्यता छ हामीलाई, स्थानीय सरकार चलाउनु बाध्यता छ। कि त कर पनि उठाउँदै जतासुकै होस् भनेर खण्डहर बनाउनु पर्यो। अब त्यसरी त जानु मिलेन हामी होइन, मेन्टेन गर्नु पर्यो। अब यहाँ मैले के अरे निर्देशन दिनु पर्यो भन्दैछु भने यो प्रिन्ट गर्ने प्रिन्टर यहाँ एउटा राखे राम्रो होइन, खालि खालि फोटोकपी गर्नु तल कुदेको देख्दैछु मैले होइन। अब त्यो एउटा प्रिन्टर किन्नको लागि पनि पैसा त चाहियो होइन, पैसा चाहियो चाहिएन। त्यसले गर्दाखेरि एउटा राम्रो प्रिन्टर यहाँ छिटो हुने होइन, कतिपय डकुमेन्ट अहिलेको अहिले यहाँ प्रिन्ट गर्नुपर्ने पनि रहेछ क्या, अनि यहाँ चाहिँ नि गयो अनि तल गएर गऱ्यो, यहाँ हाम्रो स्लो हुन्छ। त्यसले गर्दा यस्ता कुराहरू पनि छन् थुप्रै, मसलन्द खर्चमा पनि थुप्रो छ। यहाँहरूले एकचोटि लेखालाई गएर भन्नु होला, हाम्रो स्टेसनरीमा मात्रै कति खर्च हुन्छ, कागजमा मात्रै होइन। म त यसो सोच्दैछु हामी सबैले एउटा ट्याब, हुन त सुरुमा लगानी चाहिँ हुन्छ होइन, एउटा ट्याब ठ्याक्कै हुन्छ कि, अनि त्यो ट्याब चाहिँ यसो तालिम पनि लिने हामीले होइन, इलेक्ट्रोनिकली क्या, यस्तो यस्तो फाइल आयो एजेन्डामा सर र होइन, अनि ट्याक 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 एउटा चाहिँ नि हुन्छ टच प्याडवाला स्टिक, त्यो गर्न सके त हुन्थ्यो। अब तर के गर्नु, त्यसको लागि पनि फेरि पैसै चाहिन्छ, जनमुखी कर हुँदैन त्यहाँ पनि फेरि। यसले गर्दाखेरि यो सबै कुरा विकास उन्नति चाहिँ होइन कल्पना गर्नै नसकिने कर बिना भन्ने कुरा छ। र मैले यहाँको उत्तर दिएँ जस्तो लाग्यो। र 10को पुलको बारेमा चाहिँ अनुपजी मैले यहाँलाई पनि ध्यान आकर्षण गराएँ। ल तपाईँ संयोजक हो होइन, हाम्रो 10को र 9को पुलको बारेमा पनि त्यसमा पैसा तपाईँले केही होइन उ गर्नु होला होइन। अनि त्यो तपाईँले बनाएर लिएको भएन भन्दा फेरि मैले रिजेक्ट गरेर फेरि पुनः विचार गर्ने स्थितिमा नजाओस् होइन, हाम्रो निर्णयहरू त्यस्तो तरिकाले जानु मिल्दैन। तर सिस्टममा हेर्ने हो भने मैले रिजेक्ट गरिदिन सक्छु फेरि होइन, किनभने मेरो मभन्दा तलको तहबाट आएको कुरालाई म रिजेक्ट गरिदिन सक्छु। त्यो त्यस्तो तरिकाले नजाओस् होइन, यहाँहरूले अब त्यो सामञ्जस्य गर्दै अगाडि बढ्नु होला, यति भन्न चाहेँ। र अरू पनि करको बारेमा मात्रै है,
मैले अलिकति करकै विषयमा मैले अलिकति राखेँ त।
बाध्य भएर।
ल राखौँ।
मैले सबै कुरा टेन्टेटिभ चाहिँ आयो कि यो 21 नम्बर बुँदामा आर्थिक वर्ष यसमा हामीले प्रस्तावित गरेका विषयहरूमा हाम्रो श्रम संस्कृति पार्कबाट आउने आमदानी जोडिएको देखिन।
कहाँ
श्रम संस्कृति पार्कबाट हाम्रो वार्षिक रूपमा आम्दानी त्यहाँ पनि हाम्रो आम्दानी छ, त्यो देखिएन। अर्को बेसार फ्याक्ट्री हामीले लगानी नेता सरकारले गराएछ, त्यो पनि
त्यसमा छ, त्यसमा छ। श्रम संस्कृति पार्कको चाहिँ छैन, त्यो
छैन। त्यसपछि अर्को नदेखिएको सर म भन्दैछु, हाम्रा स्रोत साधन टिपर रोलर जस्ता यी साधनहरूबाट पनि आम्दानी देखिएको छैन।
त्यसको छ, त्यसको छ, त्यसको छ,
त्यसपछि अर्को भनेको खानेपानीबाट आउने रकम हामीले 6 करोड ऋण तिरिरहेको छौँ भने यहाँ 3 करोड मात्रै देखेको छ।
त्यसको यसपालि हुन्छ।
3 करोड नगरपालिकालाई घाटा छ। त्यो 6 कम्तीमा नै खानेपानीबाट आउने आम्दानी पनि हामीले आम्दानीमा बाँध्न पाएदेखि कम्तीमा विकासको लागि हामीलाई थप आम्दानी बढ्ने थियो, त्यो पनि देखिएको छैन, त्यो संशोधन गरेर थपियोस्। पार्कहरूमा मेयर पार्कको पनि
के छ खगेन सरलाई त्यो विषयमा खगेन सरलाई के छ आम्दानीमा छ छैन त्यो पनि
छैन, यहीँदेखि नै त हो। खगेन सरलाई पनि गर्नुहुन्छ होला, सुन्नुभएको होला। मेयर पार्कको पनि आम्दानीमा देखिएन,
पार गर्दो छैन, पार गर्दछ।
जति होस् त्यो आम्दानीमा देखियोस्, कम्तीमा त्यसबाट पनि हाम्रो अलिकति राजस्व बढ्ने जस्तो मैले अनुमान लगाएको कारणले भनेको। यो अरू पनि केही केही मात्रामा छ, तर त्यो अब अझै पनि हामी कार्यपालिका बस्छौँ, अझै पनि हामी संशोधन गर्न सक्छौँ आम्दानीका पाटाहरू हेरेर त्यसलाई चाहिँ अगाडि बढाइदिनु मेयर। यो हाम्रो पार्कको आम्दानी चाहिँ प्रष्ट आओस् क्या, कर्मचारीलाई खर्च दिएर, अब त्यहाँ कर्मचारी हाम्रै नगरपालिकाको हुनुहुन्छ, छाप हाम्रै चलेको छ, त्यहाँको श्रमदाताहरूले हामीलाई हस्तान्तरण पनि गरिसक्नु भएको छ, तर आम्दानीमा देखिएन भनेपछि त यो
सुन्नु न तपाईँले।
म त्यसको उत्तर दिइहाल्छु।
अलिकति समस्याको विषय होला। भोलि हामीले जवाबदेही पनि हुन सक्नुपर्छ, कहाँ कहाँ हो त, के हो, कहाँ गयो भन्दाखेरि हामी नै आफू जानकारी भएनौँ भने जवाबदेहिता कसरी हुने,
200 पो पार,
हजुर,
त्यसलाई पनि अलिकति ध्यान आकर्षण गरिदिनु
200 पो
ल धन्यवाद छ
अनुरोध गरेँ।
त्यसैमा एउटा थपिहाल्नु,
अध्यक्षज्यू।
यहाँ एकछिनमा
म उठिहालेँ।
त्यसैमा थपिदिइहाल्नु।
ल त
उहाँलाई बोल्न दिउँ हजुर, हामी धेरै नबोलौँ।
मिडिया साथीहरू सबै उतै बसिदिनुहोस्, मलाई
हा पर्दैन उहाँलाई।
अप्ठ्यारो खालको तपाईँहरू कहिले बोलेको छुइनँ नि, त्यसले गर्दाखेरि त्यो मिडिया साथीहरूले नखिच्दा हुन्छ। भर्सक नगर आजको बैठकका नगर अध्यक्षज्यू, मेयरज्यू र कार्यकारी अधिकृतज्यू, त्यसै गरी वाडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू,
खाजा खानुपर्छ त, भोक लागिसक्यो।
ल ल गर्नु, खाजा खाउँ अब सक्यो।
कर्मचारी मित्रहरू र मिडिया साथीहरू, के छ भने धेरैजनाले धेरै कुराहरू आयो, सबै कुरा आइसकेको छ,
त्यसमा त्यो हाम्रो त्यो डिपिआर बनेको संस्कारको विषयमा के आउँछ,
त्यो पनि उहाँलाई भन्नु न,
तर म नबोलौँ भन्दा पनि बाध्य भएर आज फेरि बोल्नु बाध्य भयो।
अनुपजी हुनुहुन्छ नि,
किनभने हामी धरान
10 करोड छुट्याएको छ, 10।
नगर गौरवको योजनामा हाल्नु पऱ्यो नि।
उपमहानगरपालिका सबैभन्दा नजिकको वार्ड मै हो, जोडिएको वार्ड हो, तर पनि यहाँ खहरेको विषयमा म बोल्नु अलिकति चाहेँ।
50 वर्षको लिजमा लिएको कुरो त।
पुल जुन नगरपालिकाको अगाडिको पुलले यसपालि धन जन चाहिँ भएन, धनको धेरै क्षति भयो। मेरो घर समेतमा पुग्यो पानीको बल, झनै स्वास्तिका चौकै पुग्यो र त्यसले गर्दाखेरि यो पुल एकदमै जीर्ण अवस्थामा छ। मभन्दा केही 2, 4, 8, 10 वर्ष मात्रै कान्छ होला, 50-60 वर्ष पुग्यो जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो पुललाई नयाँ निर्माण गर्नुपर्छ जस्तो लाग्छ, पुनर्निर्माण होइन, पुरा निर्माण नै गर्नुपर्छ जस्तो लाग्छ। र यसको पूर्वाधारको कुराहरूमा यो कहीँ देखा परेन। यसो हेरेर पत्रचार पनि मैले पूर्वाधार योजनामा मैले पठाएको थिएँ, तर यो केही आएको छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी मेयर साहब त झन् हाम्रो बाटो डेली नै हिँड्नुपर्छ, यो बाटो त पर स्वास्तिका चोकदेखि यसो लाग्ने बित्तिकै खाल्डाखुल्डी उत्तिकै छ, अनि पुलको अवस्था त्यस्तो छ। पुल सानो भएर त्यो जीर्ण अवस्था भएर नगरपालिका अगाडि त्यत्रो पानी जमेर सबै भत्काएको थियो। उहाँलाई तपाईँलाई जानकारी नै छ। यता नगरपालिका अगाडि हतार हतार तालपुल भयो, यता उतातिरको भएन। त्यसले गर्दाखेरि अलिकति मलाई भन्दा पनि त्यहाँको जनताहरूको आवाज धेरै आएको छ र त्यो बाटोलाई पनि कसरी पुनर्निर्माण अथवा तालपुलसम्म भए पनि गर्नुपर्ने अवस्था एकदमै नाजुक छ र धेरैचोटि एक्सिडेन्टहरू पनि भइसक्यो। टाउको त मेरै दुखाइ हुन्छ, तपाईँको भन्दा तपाईँहरूको झन् नगर प्रमुख हो। त्यसले गर्दाखेरि यो बाटो र यो पुललाई यसैपालि केही न केही सम्बोधन गर्नु पर्यो भन्ने म आशा राख्न चाहन्छु। र यो पुल जति छिटो गरियो उति राम्रो हो। तपाईँ र हाम्रो कार्यकालमै गर्दाखेरि अलिकति राम्रो पनि हुन्छ जस्तो लाग्छ, किनभने यो राजधानी वार्डको पुल पनि हो। यो पुलदेखि धेरै यहाँदेखि जाने राजधानी, मेन राजधानीसम्म सिंहदरबारसम्म पुग्ने बाटो पनि हो। त्यसले गर्दाखेरि यहाँहरूले नजर गरेर सम्बोधन गर्नु पर्यो।
पछाडिबाट ठोक्दैछन् कि हौ
यो भन्दै मेरो कुरो यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अब यो करको बारेमा सिद्ध्याउँ होला नि,
कर होइन, मेसा कर होइन, यो एउटा ए होइन, नीति कार्यक्रमको जुन अहिले आयो नि, यसमा धरान 3को सपिङ कम्प्लेक्स चाहिँ पर्नु चाहिँ पऱ्यो, यसको लागि धन्यवाद काटिदिएकोमा होइन।
होइन? करको एजेन्डा करमा छ हजुर।
तर यसको भयो
त्यो भोलि कुरा गरौँ। तपाईँले रातोले लेखेर ल्याउनु, त्यो सबै हामी समावेश गर्छौँ। तपाईँहरूको कुरा समावेश नभए ताली बजाउनुहुन्न, ताली नबजाई तपाईँको पासै हुँदैन।
होइन आएकोले चाहिँ मैले भनेको मात्र, तर बजेट चाहिँ धेरै कम छुटेको छ हाम्रोमा।
हुन्छ, त्यसमा तपाईँले एनोटेट गर्नु होला है सर।
यो अघि सिर्जना म्यामले राख्नुभएको कुराहरू
यो तपाईँको कि मेरो
त्यहाँनिर एक दुईवटा कुराहरू अझ छुटेको छ। हामीले यही कार्यपालिकाको बैठकबाट निर्णय गरेर साबुन फ्याक्ट्री पनि सञ्चालन गर्ने भन्यौँ।
के हो यो?
साबुन फ्याक्ट्रीबाट भएको आम्दानी पनि आम्दानीमा बाँधिनु पर्यो। हामीले गिटी बालुहरूबाट यसलाई चाहिँ च्यालेन्जिङ के गर्ने भन्ने अस्ति प्रस्ताव आएको थियो, च्यालेन्जिङ गर्ने भन्ने। त्यो प्रस्ताव चाहिँ मलाई लाग्छ मैले बुझ्दाखेरि त्यो ढिलो र खर्चिलो पनि छ भन्ने कुरा आयो। मेयर साहबको एउटै भर्सन आइरहेछ, ठेक्का लाउँदा चाहिँ त्यहाँ दोहोर्नुहुन्छ भन्ने कुरा हो। हामीले यत्रो नगर प्रहरी भर्ना गरेका छौँ, कर्मचारीहरू करारमा विभिन्न उसमा भर्ना गरेका छौँ। नगर प्रहरीहरू राखेर कर्मचारीहरू राखेर जे जति खन्नुपर्ने हो आई गरेर आएको रिपोर्ट अनुसार कति लम्बाइ कति चौडाइ यसलाई ठेक्का प्रथामै लाँदाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। यसमा अम्बिका सरहरूको पनि धारणा आउनु पर्यो, राय सल्लाह आउनु पर्यो, सुरज सरहरूको पनि आउनु पर्यो। मेयर साहबको एउटै मात्र कुरो छ, त्यसमा चाहिँ ठेक्का लाउँदा चाहिँ दोहोर्नुहुन्छ भन्ने। हिजो दोहन भयो होला, हिजो अप्ठ्यारो भयो होला, दुर्घटना भयो होला। अब दुर्घटना हुन नदिनको लागि, अप्ठ्यारो हुन नदिनको लागि, दोहन गर्न नदिनको लागि, जति हो त्यति मात्रै निकाल्नको लागि के के उपायहरू अपनाउन सकिन्छ त्यो उपायहरू अपनाएर आम्दानीको स्रोतलाई हामीले यत्रो घाटा बजेट घाटा बजेट भनेर दुनियाँ लफडा भएर अहिले बजेट यो अवस्थासम्म आइपुग्यो, यति ढिलो आइपुग्यो। त्यसलाई पुर्ताल गर्नको लागि पनि हामीसँग भएको स्रोत साधनहरूलाई बिक्री गर्नु अत्यन्त जरुरी छ। यही कुरो केराबारीहरूले गरिराखेको छ, बराह क्षेत्रहरूले गरिराखेको छ, रामपुरहरूले गरिराखेको छ भने हामीले किन गर्न नहुने? नराम्रो पो गर्न नहुने त, राम्रोको लागि त गर्दा भयो होला त। यो कुरो चाहिँ अलिकति प्राविधिकहरूसँग पनि बसेर मेयर साहबले यसलाई विस्तृत अध्ययन गरेर साँच्चीकै यसलाई रोकेर अनियमितता हुन नदिकन हुन्छ कि हुँदैन भन्ने कुरो एकचोटि प्रमुख प्रशासकीयज्यू, महाशाखाका प्रमुखज्यूहरूसँग बसेर यसमा गम्भीर अध्ययन गरियोस् भन्ने मेरो आग्रह हो। र यो टिप्परहरूको आम्दानी पनि, रोलरहरू पनि कहिलेकाहीँ भाडामा गएको हामी देखिरहेको छौँ, बाटोमा लगेर पेलेको ठेकदारहरूले देखिरहेको छौँ, त्यसको आम्दानी यहाँ देखिएको छैन होइन। त्यसको पनि आम्दानीहरू समावेश गरियोस्। र मेरो प्रमुख प्रशासकीयज्यू र खगेन्द्र सरलाई पनि अनुरोध, श्रम संस्कृति पार्क लगायतका सबै पार्कहरूबाट घन्टाघरबाट आउनुपर्ने आम्दानी पनि आम्दानीमा बाँधिएर रातो किताबमा आओस् भन्ने जोरदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
करकै हो, करको बारेमा मात्रै ल। कर हुन्छ, करको बारेमा, करकै बारेमा हुँदैछ यहाँ। ल ठिक छ, ठिक छ। मैले यसको ल
करको बारेमा म पनि बोल्नु पाउँदिनँ, नयाँ आएछ यो कुराहरू।
करको बारेमा के अरे मात्रै, ल करको बारेमा मात्रै, किनभने एजेन्डा हाम्रो कर सम्बन्धीमा छ।
वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र शाखा महाशाखा प्रमुखज्यूहरू र पत्रकार साथीहरू सबैलाई एकमुष्ट नमस्कार, ज्ञान अभिवादन, जय नेपाल। जस्तो हामी जस्तो अघि स्वर्गवासीज्यूले भन्नुभयो, खोलामा ठुलो आम्दानी छ, त्यहाँ गिटी बेच्नुपर्छ, ठेक्का लाउनुपर्छ भन्नुभयो। अनि वाडाले चाहिँ तपाईँको वाडा मात्र होइन नि त आय स्रोत गर्ने ठाउँ। हामी 79मा आउँदै गर्दा 9 नम्बर वार्डले कर कति उठाउँथ्यो? अस्ति नै कार्यपालिका बैठकमा भन्नुभयो वार्ड सदस्य वार्ड सदस्यहरूले पनि मिहिनेत गर्नुपर्छ, खट्नुपर्छ, वार्डमा कर उठाउनुपर्छ। हामीले मिहिनेत नगरिकन यो कर उठेको हो त? वार्ड सदस्यहरूले मिहिनेत गरेको छैन, वार्ड सदस्यहरूले मिहिनेत गरेको छैन। वार्डमा हामी छुचो भएको छौँ। 20 रुपियाँ मात्रै कर बढाउँदाखेरि हामीलाई कोठामा घेर्न आउनुहुन्छ, त्यो भनाइ खाएका छौँ, सहेका छौँ र कर उठाउनुपर्छ भनेर लागेका छौँ। हामी नलागेको भए मेरो वार्डमा 1 करोड 88 लाख रुपियाँ पैसा उठ्दैन थियो होला। मेयर साहबलाई मैले मेयर साहबको कोठामा पनि आएर मैले जानकारी गराएको छु, मेयर साहब यसरी यसरी कर उठेको छ, यसो छ, यसो छ भन्ने हरेक कुरा मैले मेयर साहबलाई सुनाएको छु। म छुटको विषयहरू लिएर आएको छुइनँ, कर उठ्नुपर्छ त करको दायरा बढाउनु, कर नबढाउ भन्ने मेरो माग हो। दायरा बढाएको त कहीँ देख्दिनँ म। अब यहाँ हामीले कसरी राखेका छौँ भने करको दायरा बढाएको हो कि यो कर बढाएको मैले बुझ्न सकेको छुइनँ। ट्युसन सेन्टरलाई
फेरि घटाएर आएको
अहिले फेरि घटाएर आयो। नभए हेर्नु है, ट्युसन सेन्टरलाई 25,000, 8,000 रुपियाँ लाग्दै गरेको चिजलाई 25,000 रुपियाँ लाउँदा कति पर्सेन्ट कर बढाउँ न। 8,500 छ भने 10,000 लगाउँ, 1,500 रुपियाँ बढाउँदा ठिक छ, हामी कन्भिन्स गरौँ। यो बढाउँदै गर्दा त्यो मान्छे तिर्न नगरपालिका आउँदैन, वाडामा हुन्छ त्यो व्यवसाय। त्यसले हामीलाई के भन्छ त्यसको पीडा हामीले भोगेका छौँ, हामीले सहेका छौँ। जस्तो कन्सल्टेन्सी ठुलो हो कि यो भाषा प्रशिक्षण ठुलो हो कि ट्युसन सेन्टर ठुलो हो? म त यो विदेश यो भाषा पढाउने ठुलो जस्तो लाग्छ मलाई, ट्युसन सेन्टर ठुलो जस्तो लाग्दैन। ट्युसन सेन्टरको चाहिँ 25,000, भाषा प्रशिक्षणको चाहिँ 15,000। यो मैले नबुझेको। र अब यो उपमेयरज्यू हुनुहुन्न, यो कर निर्धारण समिति उहाँलाई सोध्नुपर्ने थियो।
मेन प्रमुखज्यू यहाँ त्यसले
जस्तो विकास घाटी कार्यपालिका सचिवज्यू पनि हुनुहुन्छ त्यो समितिमा, यो उहाँले दिएको रेट हो कि शाखामा शाखाले आफै बनाएर ल्याएको रेट? यो त समितिले दिएको रेट हो भने त समितिलाई हामीले प्रश्न गर्नुपर्छ। अब बाहिरबाट ल्याएको दुधजन्य पदार्थ उसको डिपोहरू पनि सबै ठाउँमा दर्ता भएको छ, प्रत्येक वार्डमा दर्ता भएको छ, 25,000 50,000 रुपियाँ लागेको छ। के दर्ता गर्छ? पहिला तिलक मेयरज्यूको पालामा पनि दुधवालाले नगरपालिका घेरेको कुरा सुनेको छौँ हामीले, कहाँसम्म सत्य हो। धरान बजारमा कामधेनु र गुवास दुधले दुध ल्याइदिएन भने हाम्रो धरानमा दुधको हाहाकार हुन्छ। ठिक छ, कर लगाउँ, तर 50,000 कर भन्दा के हुन्छ? दुध डिपोलाई चाहिँ मेन उसलाई चाहिँ 50,000 रुपियाँ, तर उसको प्रत्येक डिपो त वाडामा दर्ता भएको छ, त्यसले कर तिरेकै छ त। दोहोरो कर लिन पाइन्छ
त्यता भन्नु न मलाई यो।
होइन भनेको होइन, दोहोरो कर त लिन पाइँदैन होला। होइन, कर लिउ बढाउने कुरामा चाहिँ दायरा बढेको चाहिँ कहीँ पनि देखेको छैन।
यता हेरेर भन्नु है साथी, उता हेरेर नभन्नु।
ए मैले कार्यपालिका सदस्यलाई सोधेँ, यो तपाईँहरूले पठाएको रेट हो, अब उपमेयरज्यू हुनुहुन्न, यो तपाईँले दिएको रेट हो यसरी बढाएर, यो त समितिले दिए पठाएरै आएको होला यो रेट।
तपाईँको
म अध्यक्षज्यू बोल्दा बोल्दै होइन, म पूर्वाग्रह राखेर नबोल्नु होला। यो समितिको अध्यक्ष भनेको चाहिँ उपमेयरज्यू हुनुहुन्छ होला होइन।
सदस्य हुनुहुन्छ नि त, तपाईँले पठाएको निर्णय गर्नुपर्छ कि
म सदस्यलाई भन्दा पनि अध्यक्षलाई नै प्रश्न गर्नु होला भन्ने चाहिँ म तपाईँलाई
होइन? होइन, मैले उहाँ नभइसकेपछि तपाईँले निर्णय गरेर पठाउनु भएको हो भनेर सोधेको।
ल अब नबोल्नु,
यसरी पूर्वाग्रह राखेर चाहिँ नाम किटान गरेर नबोलिदिनु
होइन,
चुप लाग्ने।
होला अनुरोध गर्दछु तपाईँलाई।
पूर्वाग्रह होइन हौ, कसरी हुन्छ पूर्वाग्रह हौ?
मैले पूर्वाग्रह भनेको होइन, उहाँ नभइसकेपछि तपाईँ
होइन नि त, अब राजस्व परामर्श समितिलाई सोध्नु पऱ्यो पैसा त यो पैसा किन मिल्दैन र?
यहाँ सुन्नु न एउटा कुरा, यसलाई त पूर्वाग्रह भन्नु तिमी सदस्य भएको नाताले कोही ए उ तर्फ त लागेको के
ए सदस्य भन्दा पनि ठुलो त राजस्व परामर्श समिति होला नि त, होइन? परामर्श समिति होला नि त।
ए भाइ
त्यस्तो शब्द प्रयोग नगरौँ। यसो गरौँ, के अरे मर्यादित भएर बात मारौँ हजुर।
होइन यसरी होइन कर
त्यही त।
यसलाई समितिलाई सोध्ने अधिकार हुन्छ नि, समितिको
समितिलाई सोध्ने हो नि, यहाँ त व्यक्ति विशेषलाई सोध्ने होइन नि।
यसो गरौँ, उहाँको
व्यक्ति होइन, त्यो समितिको सदस्य भएको नाताले सोधेको मैले
समितिलाई सोध्नुहोस् न तपाईँले, समितिको।
कुरा सुनाउ न, सक्नुभयो अध्यक्षज्यू?
होइन, मैले समितिको नाताले सोधेको, मैले पूर्वाग्रह राखेर सोधेको होइन।
भन्नु भन्नु।
समितिमा अरू अब यहाँ मैले को को हुनुहुन्छ समितिको त्यति पनि अब भएन।
केटाकेटी आयो, गुलेली खोला मटेङ्ग्रा नाच भन्छ एउटाले, त्यस्तै पारामा रहेछ।
तर यो जुन करको विषयमा चाहिँ वाडामा जस यो वाडाहरूले जसरी कर बढाएको छ, जस्तो अब वाडाबाट जुन अहिले फेरि नयाँ आएको छ, अब यसरी हामीले फेरि एउटा सुझाव पठाउने भनेर केही कुराहरू पनि आएको छ र यसमा केही घटाएर फेरि अहिले भर्खर हामीले यहाँ पाएका छौँ। केही दुधको डेरीको पनि छ, ट्युसन सेन्टरहरूको पनि छ होइन। यसलाई अब भोलि एउटा बसेर अघि सोह्रको अध्यक्षज्यूले पनि भन्नुहुन्छ, एउटा बसेर भोलि एउटा छलफल गरेर फेरि हामी एउटा लिएर आउँछौँ भनेको छौँ। जस्तो अघि 10को अध्यक्षले भन्नुभयो, अलिकति मैले त्यो करदेखि बाहिर जोड्न आएँ। जस्तो 9 र 10को पुलहरूको जुन क्षति भनेको छ, मेयर साहबले गत साल पनि दुई तीनपल्ट तोक लगाइदिनु काम भएन। अहिले दुईवटा पुलको अस्ति ठुलो फेरि क्षति भइसकेपछि मैले मेयर साहबलाई ल्याएर त्यो तोक लगाइदिनु भएको छ। मेयर साहबले बगैँचा लाइन र धर्मपथको पुलको त्यो चाहिँ शाखालाई भनेर तुरन्त त्यसलाई काम अगाडि गर्नलाई तपाईँको इस्टिमेट गर्नलाई अगाडि बढाइदिनु हुन म मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
लु म पनि एक करको विषयमा राख्नु पर्यो होइन।
लु हो,
राखेँ म अस्ति करको विषय सबै कुराहरू भइसकेकै थिएँ होइन।
ल राखौँ है, 6 बज्छ ठिक्क हुन्छ।
धेरै तर्क बहस भए, राम्रो कुराहरू आएको छ।
5 6:15 बज्यो।
नगर प्रमुखज्यू, सबै कुराहरू सबैजनाले गरेका कुराहरू सबै राम्रो छ।
होस् न।
करको विषयमा हामीलाई विकास पनि गर्दछ, कर पनि उठाउनु छ। अझ साँच्चै हेर्ने हो भने 20 नम्बर वार्डको भित्ता पाखाका वार्डहरू गएर पनि हामीले अलिकति अनुगमन गर्नुपर्ने हुन्छ। 4 नम्बर वार्डलाई गएर पनि अनुगमन गर्ने हुन्छ, 13 नम्बर वार्ड गएर हेर्दा हुन्छ, 14 गएर हेर्दा हुन्छ, 6 गएर हेर्दा हुन्छ होइन। अब मैले देखेको चाहिँ कुरा के छ भने सबैजना हामीलाई कर चाहिँ उठाउनै पर्छ, तर कर चाहिँ अत्यधिक मात्रामा चाहिँ बढाएर नउठाउँ भन्ने कुरो मात्र मैले बुझेको छु। मेरो बुझाइ चाहिँ त्यो भएको छ। तर यसलाई चाहिँ कसरी लिएर जाँदाखेरि उचित हुन्छ, राम्रो हुन्छ भन्दाखेरि धरानका जनताले जति पनि कर तिरेका छन् अथवा कर तिरिराखेका छन् अथवा तिर्नुपर्छ,
मैले खाजाको विषयमा के यो खाजा खाँदैछ खिच्दैछ कस्तो नराम्रो देखिन्छ, यसो ब्रेक गर्दा हुन्छ होला 5-7 मिनट क्या।
ठिक छ।
त्यो कर चाहिँ भनेको तिनै जनतालाई हामीले रिटर्न ब्याक गरिदिने हो। उनीहरूकै हरेक त्यस्तो सर्वपक्ष विकासको रूपमा अगाडि चाहिँ रिटर्न ब्याक गरिदिने उनीहरूले तिरेको कर। र अर्को कुरो, धरानको जुन कर बन्दैछ, जुन बहस भइरहेछ, जुन राम्रो भइरहेछ, छलफल भन्दिनँ मैले, छल गरेको फल पाइँदैन, विचार विमर्श गर्नुपर्छ। त्यसले गर्दा जुन करको विषयमा यत्रो हामीले अहिले विचार विमर्श राखिरहेछौँ, त्यसलाई सूक्ष्म अध्ययन गरेर वैज्ञानिक ढङ्गको कर तरिकाबाट चाहिँ त्यसलाई कर बढाउनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। अर्को कुरो मैले नबुझेको कुरो, हामी दोस्रो कार्यकाल भएका वडा अध्यक्ष पनि हामी यहाँ छौँ, तर हामीले अलिकति कमी कमजोरी के गराएर छ भन्दाखेरि मैले बुझ्दै थिएन। वडामा धेरै किसिमले हामीले करलाई कसरी सुनिश्चितता गर्ने, कसरी चाहिँ करको दायरा बढाउने भनेर हामी पनि लागि परेकै छौँ। तर अहिले के देखिएको छ भन्दाखेरि वडामा भएका जति पनि व्यवसायहरू छन् अथवा कर तिर्ने करदाताहरू छन्, उनीहरूलाई हामीले सुनिश्चित र त्यसको वास्तवमा वर्गीकरण चाहिँ गर्न सकेका रहेनछौँ। यदि त्यो वर्गीकरण भएको भए आज यो समस्या आउँदैन थियो जस्तो लाग्छ मलाई। किनभने कर तिर्दै गर्दाखेरि एउटा नाङ्लोमा थाप्ने व्यापारी र ठुलो महलमा राख्ने व्यापार जुन व्यापार गर्छ उसको एउटै दायरामा छ कर, त्यसले गर्दाखेरि यो समस्या आएको हो। त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गरेर त्यो अब आउने अर्को आर्थिक वर्षको लागि चाहिँ बरु अहिलेदेखि नै हामी सबैजना तयारी भएर करको दायरा कसरी बढाउने र करलाई कसरी सुनिश्चित गर्ने र जनताले तिरेको कर, सरसफाइको कर तिर्छन् जनताले खुसी भएर, अहिले 900 रुपियाँ पैसा तिरिरहेछन्, तर कहाँ समस्या छ भन्दाखेरि त्यो सरसफाइको ट्र्याक्टर त्यो ठाउँमा पुग्दैन, त्यही भएर हामी कर तिर्दैनौँ भनिरहेको छौँ। उहाँहरूलाई कर तिर्नको लागि समस्या होइन, तर त्यो उहाँहरूले तिरेको कर बापतको जुन सेवा पाउनुहुन्थ्यो त्यो सेवा नपाएको हुनाले अलिकति अप्ठ्यारो भएको स्थिति देखाएको छु। मेरो यो कर सम्बन्धीको सल्लाह सुझाव चाहिँ अलिकति वैज्ञानिक ढङ्गबाट हिजो अघि स्वर्ग अध्यक्षले पनि भन्नुभयो, बसेर छलफल भन्दिनँ म, विचार विमर्श गरौँ, के कस्तामा कर बढाउँदा हुन्छ, के कस्तामा चाहिँ करलाई अलिकति सुनिश्चितता गर्दा हुन्छ, अथवा के कर कस्तो विषयमा चाहिँ करलाई चाहिँ अलिकति त्यही पहिलेकै उसमा चाहिँ निश्चित गर्दा हुन्छ भनेर चाहिँ हामीले सल्लाह सुझाव दिएर यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले यो बैठकमा यो हाम्रा कार्यक्रमहरूलाई सबैलाई पास गर्दै लानुपर्छ भन्ने एउटा कुरो। अर्को फेरि यहाँ के छ नीति तथा कार्यक्रममा भन्ने कुरो चाहिँ उहाँले भन्न खोज्दै मैले पनि त्यही अध्ययन गरेँ। त्यो चाहिँ नीति तथा कार्यक्रममा चाहिँ कर बढाइने छैन भनेर यहाँ लेखिएको छ होइन। नीति तथा कार्यक्रममा चाहिँ अब त्यसले गर्दा पनि असर पर्छ, कारण नीति तथा कार्यक्रम त हुन त 74 सालदेखि नीति तथा कार्यक्रम बने, तर त्यो नीति तथा कार्यक्रम चाहिँ अहिलेसम्म मैले कुनै पनि लागू भएको थाहा पाएको छैन। अनि हामी फेरि नीति तथा कार्यक्रमको लागि हानथाप गर्छौँ क्या, यो हाल्नु पऱ्यो, ऊ हाल्नु पऱ्यो, होइन, यो राखिदिनु पऱ्यो। त्यो चाहिँ सबैले आफ्नो वार्डको समस्या छ, सबैले आफ्नो वार्डको समस्या चाहिँ नीति तथा कार्यक्रममा राख्छन्। तर त्यो नीति तथा कार्यक्रममा अहिलेसम्म होला अपवादमा एक दुईवटा कुराहरू काम भयो होला, नभए मैले भएको महसुस चाहिँ गर्न सकेको छुइनँ।
गर्नु पऱ्यो नि।
हवस् त, धन्यवाद।
म बोलिहालेँ
ल
अब यो 82-83को यो नीति कार्यक्रममा आउँदाखेरि यहाँ मैले
ल, अब यो करसँग सम्बन्धित कुराहरूलाई क्लोज गरौँ हजुर है, विविधमा छिर्नुपर्छ।
राजस्व तथा अन्तरिक स्रोत समितिमा 2 नम्बर बुँदामै लेखिएको छ, कस्तो छ, करको दर सम्भव भएसम्म न्यूनतम गर्ने भनेर। तर न्यूनतम कहिले गर्ने त, कुन चाहिँ आर्थिक वर्षमा गर्ने? अब सक्न आँट्यो त यही आर्थिक वर्ष चाहिँ, यही आर्थिक वर्षमा कमसेकम यहाँ हर्कराज राईज्यूको पालामा यो करमा चाहिँ न्यूनतम गर्दैन, यो करमा छुट गरियो भन्ने खालको एउटा सन्देशमूलक पनि जान सक्यो, जान्छ कि जनताको लागि भनेर मैले प्रस्तुत गरेँ। अर्को करको दायराको बारेमा खालि करको दायरा बनाउने नीति मात्रै लिनेछ भने अस्ति मेयरजीले प्रष्टै पार्नु भएको थियो, धरानमा धरान उपमहानगरपालिकामा 80 करोडदेखि लिएर 1 अरबसम्म हामी राजस्व उठाउन सक्छौँ। अब कसरी उठाउने त? त्यो विज्ञ टोलीसँग बस्ने खालको नीति बनाउनु पऱ्यो नि त, कार्यक्रम ल्याउनु पऱ्यो नि। त्यो सम्बन्धमा टाउको अँध्यारो भएन मेयर साहब, तपाईँले
होइन, मेरो यो जुम्रा परेछ जस्तो लाग्यो,
अब यसले गर्दा राजस्व महाशाखाको सहकार्य गरेर राजस्व परामर्श समितिका पदाधिकारीसँग बसेर चाहिँ यसलाई तुरुन्तका तुरुन्त यो यही 82-83 साल आर्थिक वर्षमै चाहिँ यसलाई चाहिँ यो कार्यक्रममै करको दायरा बढाउनका लागि चाहिँ के के छ त हामीसँग छुटेका, हामीले हाम्रो मनमा दिमागमा नआएका त्यस्ता करको दायरालाई खोजौँ र ल्याउँ र भर्सक तपाईँकै पालामा यो करलाई चाहिँ अलिकति न्यूनतम गरेर लेख्नु भएको छ, त्यसलाई लागू पनि गर्नु पर्यो।
पानीमा कुदिरहेको छ। ल ठिक छ, हस्। ल ल मैले अब यो विषयलाई अन्त्य गर्दै अगाडि बढौँ र 19 नम्बर वडाको अध्यक्षज्यूकै कुराबाट सुरु गरेँ है। अब थोरै मैले उत्तर दिनुपर्छ नै होला होइन, त्यतिकै यसो टिपेर मात्रै पनि हुँदैन होला। नीति तथा कार्यक्रम यहाँहरूको सुझावसहित संशोधित भएर पास हुनेछ भन्ने कुरामा हामी सर्वसम्मत छौँ। त्यसमा हाम्रो धेरै पहिलादेखि 1.5-2 महिना अगाडिदेखि नै त्यसमा भएको छ र जे जति ड्राफ्ट भएको छ त्यो ड्राफ्ट भएको कुरा यहाँहरूलाई उपलब्ध फेरि गराइनेछ र त्यसमा चाहिँ यहाँहरूले एनोटेट गरेर आफ्नो चाहिँ विचार के हो त्यो चाहिँ रातो मसीले लेखेर लिएर चाहिँ प्रशासन महाशाखालाई बुझाउनु होला र त्यो सबै कुरा फाइनल गरेर उहाँले मलाई ल्याउनुहुन्छ, म पढ्छु होइन। अनि त्यस पछाडि चाहिँ नि हामी अगाडि बढ्नेछौँ र त्यस्तो छ। र अब यो दायरा बढाउने भन्ने हुन्छ, तपाईँ लिनुहोस्, के अरे सुन्नुहोस् है। अब दायरा बढाउने भन्ने कुरामा होइन, अब अलिकति यहाँ कस्तो छ भन्दाखेरि को बोले हो, को बोल्यो, नबोल्नु भन्नु यसको बारेमा, ठिक छ, एकछिन चुप लाग्नु भन्नु न, के हो ल।
भित्र हल्ला भयो।
अब मैले ध्यानाकर्षण गर्न चाहेँ यो कसरी चाहिँ दायरा बढाउने भन्ने बारेमा। एउटा दायरा हामीले के अरे मैले देखेको चाहिँ अब जस्तै धरान उपमहानगरपालिकाभित्र हामीले चाहिँ नि भवन होइन हरू जति जति बसेका छ के अरे बनेका छन् तपाईँको भौतिक संरचनाहरू, तिनीहरूको नक्सा पास गराउने अधिकार हामीलाई छ होइन। नक्सा पास नगरिकनै थुप्रो बनिएको छ। बीपी अस्पतालको कुरा पनि त्यही हो। बीपी अस्पतालले कुनै पनि कुरा सूचीकरणसम्म पनि गर्न आवश्यक सम्झेन। हुन त केन्द्र सरकार ठुलो कि स्थानीय सरकार ठुलो होइन, को चाहिँ अधिकार सम्पन्न भन्ने खालको कुरा पनि होला, तर लेखिएको नियमलाई पालना उहाँहरूले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। त्यसले गर्दाखेरि ती भवनहरू पनि नक्सा पासमा आउनुपर्छ भन्ने मेरो भनाइ हो। अब अस्ति यहाँ प्रश्न उठ्दै थियो बीपी अस्पताललाई हामीले उ गर्न सक्छौँ त भन्दै हुनुहुन्थ्यो होइन, उ गर्न सक्छौँ भन्ने छैन होइन। हात्तीले पनि नियम मान्नुपर्छ प्रकृतिको, कमिलाले पनि नियम मान्नुपर्छ। नियम भनेको प्रकृति हो, प्रकृति भनेको नियम पनि हो भन्ने चिज पनि हो होइन। बीपी अस्पतालले चाहिँ नमान्नुपर्ने भन्ने कुरा के छ? त्यस्तो छ? छैन। त्यसले गर्दाखेरि हाम्रो धरानभित्र रहेका जस्तै औद्योगिक केन्द्र है, औद्योगिक केन्द्रले पनि हामीलाई चाहिँ कर दिँदैन रहेछ। राजस्व महाशाखा कता हुनुहुन्छ त्यहाँ होइन, हुनुहुन्छ होइन, त्यो पनि दिन मान्दैन रहेछ। अब यस्ता कुराहरूलाई चाहिँ सबैलाई चाहिँ हामीले करको दायरामा ल्याउनुपर्छ होइन भने हामीले केस पनि लड्नुपर्छ होइन, कोर्टमा जानुपर्छ, कोर्टमा गएर तपाईँको चाहिँ अपिल गर्ने हो र अपिल गरेर चाहिँ लिगल्ली हामीले चाहिँ पाउनुपर्ने अधिकार होइन हामीले चाहिँ होइन। अब के देखियो यहाँ भन्दाखेरि अब धेरै जसो तपाईँको चाहिँ धरानमा अव्यवस्थित बसोबासी, सुकुम्बासी पनि केही होला, अव्यवस्थित बसोबासीको ठुलो सङ्ख्या छ धरानमा। मैले यहाँहरूलाई स्मरण गराइराखेकै कुरा हो। नम्बर हामी दिँदैछौँ, भटाभट सबै नम्बर दिँदैछौँ। उहाँहरूलाई हामीले नम्बर दिनुपर्छ। सूचीकरण गर्ने ऐलानीको के अरे जग्गामा भएको घरहरू, अब उहाँहरूको घरहरू हामीले चाहिँ नि छोडेर जानु, भत्काइदिनु भन्ने कुरा त्यो कल्पना गर्न सकिँदैन धरानको हकमा, होइन? जहाँ चाहिँ तपाईँको हजारौँ हजार घरहरू बनेका छन् त्यस्ता जग्गामा, र तपाईँको त्यो जग्गामा तपाईँको चाहिँ नि बस्ती चाहिँ फेरि 30 वर्ष पहिलादेखि बसिराखेको छ, होइन? त्यसलाई चाहिँ नि हामीले विस्थापित गर्ने भन्ने कुरा कल्पनासम्म गर्न सकिँदैन मैले बुझेको चाहिँ।